लोकप्रिय गायक एवं सङ्गीतकार आदरणीय श्री गिरीश प्रधानज्यू एवं लोकप्रिय गायिका सुश्री जेसन डोना लामा, जो केही अघिसम्म हामी माझमा हुनुहुन्थ्यो, उहाँ जाइसक्नु भएको छ। अनि आज यो तेस्रो कलाकार भरोसा सम्मेलन 2026मा सम्मानित विभिन्न विधाका ख्यातिप्राप्त आदरणीय कलाकारहरू जो आज सम्मानित हुनुभएको छ, उहाँहरूलाई म यस मञ्चबाट धेरै धेरै सम्मान जनाउन चाहन्छु अनि म उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अनि आज यसै कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर आउनुहुने सिक्किम विधानसभाका माननीय अध्यक्ष आदरणीय श्री एमएन शेर्पाज्यू, सिक्किम सरकारका स्वास्थ्य एवं परिवार कल्याण विभागका साथै संस्कृति एवं धरोहर विभागका माननीय मन्त्री श्री जीटी ढुङ्गेलज्यू, अनि आज यस समारोहमा सिक्किम सरकारका विभिन्न विभागका माननीय मन्त्रीगणहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि म धन्यवाद अनि स्वागत जनाउन चाहन्छु। सिक्किमका एकमात्र लोकसभा सांसद डाक्टर इन्धाङ सुब्बाज्यू, नाम्ची सिङ्गिथाङ निर्वाचन क्षेत्रकी माननीय पूर्व विधायक साथै आयोजक समितिकी संरक्षिका श्रीमती कृष्ण कुमारी राई, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका माननीय सल्लाहकारगण एवं माननीय विधायकगण, उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण एवं पूर्व विधायकगण, सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय उपस्थित सल्लाहकारगणहरू, सिक्किम सरकारका मुख्यमन्त्रीका राजनीतिक सचिवगण, आज यस समारोहमा उपस्थित गान्तोक नगर निगमकी नवनिर्वाचित मेयर श्रीमती छिरिङ पाल्देन भुटियाज्यू अनि गान्तोक नगर निगमका सम्पूर्ण पार्षदगण, सिक्किम कला संस्कृति एवं धरोहर विभाग विकास बोर्डका युवा अध्यक्ष आदरणीय श्री सञ्जय दिलपालीज्यू लगायत आयोजक समितिका समस्त सदस्यहरू, आज यस मञ्चमा सम्मानित व्यक्तित्व अनि एवं सिक्किम प्रहरी विभागका महानिर्देशक अति आदरणीय श्री अक्षय सचदेवाज्यू अनि उहाँकी म्याडम, उपस्थित सिक्किम सरकारका विभिन्न विभिन्न विभागका सचिवगण, वरिष्ठ अधिकारीगण साथै कर्मचारीवर्ग, उपस्थित साहित्य सङ्गीत कला प्रेमी आदरणीय जनसमुदायहरू, युवा भाइ बहिनीहरू, साथै प्रेस अनि मिडियाका सम्पूर्ण मित्रहरू, तपाईँहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट, मेरो परिवारको तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट सबैमा टाँसी डिले, खामरिमो नमस्कार साथै हार्दिक अभिवादन चढाउन चाहन्छु। अनि आफ्नो कुराहरूलाई जति सक्दो म छोटकारीमा राख्न चाहन्छु, किनभनेदेखि मलाई कसैले पनि सोध्यो भनेदेखि, प्रश्न गरेर सोध्यो भनेदेखि राजनीतिमा सबैभन्दा कठिन कुरा तिमीलाई के लाग्छ भनेर सोध्यो भने यो भाषण गर्न लाग्छ या स्पिच गर्न लाग्छ। त्यसैले गर्दाखेरि म आफ्नो सरकारी कुनै पनि कार्यक्रममा 1 घन्टाभन्दा ज्यादा बोल्दिनँ अनि कुनै पनि कार्यक्रममा जो निहित कार्यक्रमहरूमा मात्रै म आफ्नो पोलिटिकल कार्यक्रममा केही बेसी बोल्ने गर्छु, तर यस्ता कार्यक्रममा जति सक्दो म कम समय लिन्छु, किनभनेदेखि आजको यो कलाकार भरोसा सम्मेलनमा हाम्रो समक्षमा अति नै लोकप्रिय अभिनेताहरूले अनि विभिन्न कलाका क्षेत्रमा ख्यातिप्राप्त कलाकारहरूले आफ्नो कुराहरू राखिसक्नु भएको छ। जस्तो प्रकारले हाम्रो अतिथि कलाकार सोनु सुदज्यूले आफ्नो छोटो समयमा हामीलाई थुप्रो कुराहरू सिकाएर जानुभयो। अनि त्यस्तै प्रकारले नेपालबाट आउनुभएको अभिनेता कलाकार श्री सन्दीप छेत्रीज्यूले पनि उहाँले बडा राम्रो प्रकारले अभिनय गर्दै हामीलाई धेरै कुराहरू सिकाएर जानुभएको छ। भनेपछि आज मैले यहाँनिर आफ्नो कुराहरू ज्यादा राख्नु भनेको इन्द्रको अघि स्वर्गको बखान गर्नु जस्तै हो। त्यसले गर्दा म जति सक्दो छोटकारीमा राख्न चाहन्छु, किनभने तपाईँहरूको मन, तपाईँहरूको विचारहरू सबैजना अब अरू कार्यक्रम के होला, कस्तो होला भन्ने विचार हो। किनभने मेरो कुराहरू त तपाईँहरूले धेरै कार्यक्रमहरू सुन्दै गरेको, त्यसले गर्दा आज म तपाईँहरूको समय लिन चाहन्न। अति आदरणीय वरिष्ठ कलाकार महानुभावहरू, उपस्थित सङ्गीतकारहरू, उपस्थित गायक गायिकाहरू, उपस्थित चलचित्र कर्मीहरू, अभिनेता अभिनेत्रीहरू, उपस्थित लेखकहरू, कविहरू, नृत्य कलाकारहरू, शिल्पकारहरू अनि यहाँ उपस्थित मेरा प्यारा युवा भाइ बहिनीहरू जसले कलालाई माया गरेर यहाँ आउनुभएको छ। आज म तपाईँहरूको समक्षमा केवल मुख्यमन्त्रीको रूपमा मात्र होइन, आफ्नो माटो र पहिचानप्रति गर्व गर्ने एक सिक्किमेको रूपमा, एउटा व्यक्तिको रूपमा आज यहाँ उभिएको छु। अनि आज यस समारोहमा आएर कलाकार भरोसा सम्मेलनमा आएर तपाईहरूलाई सम्मान गर्न पाउँदा, तपाईहरूलाई सरकारको तर्फबाट भरोसा दिलाउन पाउँदा म आफै अति नै हर्षित पनि भएको छु। कलाकार भरोसा सम्मेलन 2026 मा म तपाईहरू सबैजनालाई, जो चाहिँ सिक्किमभरिका कलाकारहरू यहाँ उपस्थित हुनुहुन्छ अनि सिक्किमदेखि बाहिरका कलाकारहरू पनि उपस्थित हुनुहुन्छ, हाम्रो विभिन्न राज्यबाट पनि आउनुभएको होला, अनि सँगसँगै हाम्रो छिमेकी राष्ट्र नेपालबाट पनि आउनुभएको छ। नेपाल अर्कै राष्ट्र हो, तर यहाँको भाषा, हाम्रो भाषा, हाम्रो संस्कृति, हाम्रो चाडपर्व सबै सबै उहाँहरूसँग मिल्ने गर्छन्। त्यसैले गर्दा उहाँहरू यहाँ आएर आफ्नो प्रस्तुति दिँदाखेरि सिक्किमकै कलाकारहरूले दिएको जस्तो हामीलाई अनुभव हुन्छ अनि भान पनि हुन्छ। र उहाँहरूले पनि यही कुराहरू सायद उहाँहरूले पनि अनुभव गरेर मैले आफ्नै जग्गामा है, नेपालभित्रै कहीँ कुनै जग्गामा मैले है आफ्नो प्रस्तुति दिइरहेको भनेर उहाँले पनि सायद सोचेर जानुहुन्छ जस्तो मलाई लाग्छ। म तपाईँहरूलाई एउटा उदाहरण दिन चाहन्छु, विशेष गरेर नेपालका कलाकारहरूलाई। यहाँनिर एउटा एक्जिबिसन म्याच थियो हाम्रो देश भारत अनि नेपालको महिला फुटबल टिमको बिचमा। अनि म पनि एउटा खेललाई माया गर्ने भएकोले गर्दाखेरि म खेलको विभिन्न सोसियल मिडियामा हेरिबस्छु, म खेलको जति पनि कुराहरूलाई म लिइबस्छु। त्यसो हुँदाखेरि नेपालको महिला खेलाडीहरूको धेरै चर्चा पनि सुन्थ्यो अनि उहाँहरूलाई हेर्ने भेट्ने धेरै इच्छा पनि मैले जाहेर गरेको थिएँ। कतिजना भेट्न पाएँ, तर मेन मेन प्लेयरहरूलाई भेट्न पाएन। अनि त्यति बेला इन्डियन फुटबल फेडरेसनको तर्फबाट सिक्किमलाई चिनित भएर होइन सिक्किममा एउटा एक्जिबिसन म्याच गराउँ कि भारतको महिला टिम अनि नेपालको महिला टिमको बिचमा एउटा एक्जिबिसन गर्नुपर्छ भन्ने सहमति भएपछि सिक्किम फुटबल एसोसिएसनको तत्वावधानमा यो सम्पन्न भयो र हाम्रो आफ्नै देशको टिम आउँदैछ अनि उतापट्टि हाम्रो छिमेकी राष्ट्रको टिम आउँदैछ। त तपाईँलाई म आज भन्न चाहन्छु, हाम्रो पाल्जोर स्टेडियम जो यहाँ नजिकै छ, त्यो स्टेडियममा त्यो फुटबल म्याच चाहिँ हाम्रो देश भारतमा होइन, नेपालको कुनै पनि प्रान्तमा भइरहेको अनुभव भयो। किनभने जम्मै यहाँको दर्शकहरू आफ्नै देशको महिला टिमलाई चेयरअप नगरेर सम्पूर्ण दर्शकहरू नेपाल टिमलाई चेयरअप गर्दै थियो। भनेपछि तपाईँहरूले अनुभव गर्नुहोला, हामी तपाईँहरू छिमेकी देशका भए तापनि हामी कति तपाईँहरूलाई माया गर्छौँ र हाम्रो प्राय प्राय कार्यक्रममा हामी नेपालबाट तपाईँहरूलाई निम्तो दिने गर्छौँ अनि तपाईँहरूले पनि सहर्ष स्वीकारेर तपाईँले आउनुहुन्छ। यसको लागि म हाम्रो राज्यको तर्फबाट अनि राज्य सरकारको तर्फबाट म तपाईँहरूलाई धेरै धेरै है धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू आउँदाखेरि हाम्रो कलाकारहरूले धेरै सिक्ने मौका पाउँछ, धेरै सिक्ने मौका पाउँछन् उहाँहरूले। अनि हाम्रो धेरैजना कलाकारहरू आज नेपालमा गएर उहाँहरू पुरस्कृत पनि भइसकेका छन्, जस्तै नेपाल आइडलमा है उहाँहरूले पुरस्कारहरू प्राप्त गरिसकेको छ। पोएट आइडलमा यहाँ सिक्किमकै दुईजना, एकजना बहिनी निलम गुरुङ अनि सोनम पाल्जर तामाङ त उहाँहरूले पुरस्कार, प्रथम पुरस्कार पनि प्राप्त गरिसकेको छ। उहाँहरूले पनि उहाँ गएर प्रदर्शन गर्दाखेरि, प्रस्तुति दिँदाखेरि आफ्नै ठाउँमा गरे जस्तो लाग्छ अनि तपाईँहरूको सहयोग पाइरहेको छ। तपाईँहरू सबैजनालाई म फेरि पनि एकपल्ट धेरै धेरै स्वागत जनाउँदै आफ्नो कुराहरूलाई म अगाडि राख्न अनुमति चाहन्छु। अति आदरणीय दर्शकवृन्द, कला अनि संस्कृति समाजको प्राण हो भन्दा कुनै दुई मत नहोला। किनभनेदेखि चाहे म पनि हुनु त मलाई तपाईँहरूले कुनै पनि हिसाबमा मलाई कसैले पनि तपाईँले गीत गाउनु, तपाईँले गाउनु बजाउनु भन्यो भने म जिरो हो। म पहिला पहिला भन्थेँ, म म्युजिकको क्षेत्रमा छु तर म खालि ट्याप रिकर्डर मात्रै बजाउनु जान्दछु, अरू म जान्दिनँ भनेर भन्थेँ। तर म भन्न चाहन्छु, कला अनि संस्कृति भनेको समाजको प्राण हो, हाम्रो राज्यको प्राण हो, हाम्रो देशको प्राण हो भनेर भन्न चाहन्छु। समाज संस्कृतिले बन्दछ। समाज भाषा, सङ्गीत, साहित्य, वेशभूषा, खानपान, चाडपर्व, संस्कार, शिल्पकला, कथा, चलचित्र र सृजनशीलताले बन्दछ। यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। हामी विभिन्न विधाका कलाकारलाई प्रत्येक साल 2024मा हामीले यो कार्यक्रम सुरु गरेको, यो जुन चाहिँ हाम्रो इभेन्ट हो, हामीले 2024मा सुरु गरेको इभेन्ट हो। अनि 2024मा सुरु गर्दाखेरि यस्तो समय पर्यो कि 2024मा नै हाम्रो चुनाव पनि थियो। अनि हामी 2019मा हामीले सरकार बनायौँ। अनि 20 र 21 त कोभिड आइगयो। कोभिडमा हामी सबैजना वैश्विक महामारीको कारणले हामी लकडाउन भयो, कुनै पनि कार्यक्रम गर्न हामीले मिलेन। अनि 22 अनि 23मा हामीले सोच्यौँ, परिकल्पना गऱ्यौँ, हामीले हेऱ्यौँ अनि सिक्किमको कलाकारहरूलाई हामी हेऱ्यौँ, उहाँहरूको स्थितिलाई हामी हेऱ्यौँ। उहाँहरूलाई कसैले पनि पूर्व सरकारमा याद गरेको थिएन। कलाकार भन्ने चाहिँ यो छि, यो कलाकार छि, यो त गाउने एउटा गायक छि, एउटा नाच्ने एउटा है तपाईँको एउटा डान्सर भन्ने एउटा प्रविधि थियो। र हामीले सोच्यौँ, हामीले परिकल्पना गऱ्यौँ, होइन, एउटा कलाकार भनेको समाजको ढुकढुकी हो, समाजको निम्ति, हाम्रो राज्यको निम्ति, हाम्रो देशको निम्ति, राष्ट्रको निम्ति एउटा प्राण हो। हामीले त्यो प्राणलाई कसरी बचाउँ भन्ने परिकल्पना गरेर हामीले 2024मा यो सुरु गऱ्यौँ। अनि 24 चुनावको है वर्ष भएकोले गर्दाखेरि विपक्षी पार्टीहरूले के भन्यो, यो त खालि चुनावको समयमा कलाकारहरूलाई झुकाउने काम गरेको, यो चुनाव यानि मत पाउनको निम्ति मात्रै यो कार्यक्रम गरेको हो, यो सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले अर्को पालि गर्दैनन् भन्ने हल्ला पनि भयो। यसलाई कतिले विश्वास पनि गरे होलान्, साँच्चै हो कि क्या हो, 24मा चुनाव आउँदैछ, भा एकैपल्ट गरेर फेरि नगर्ने हो कि भन्ने थियो, किनभने पूर्व सरकारमा त्यस्तै थियो। भनिन्छ नि, असारमा यदि कुनै पनि गोरुको आँखा फुट्यो भने त्यसले हरियै देखिबस्छ।
किनभने असारमा जम्मै हरियो हुन्छ, फट्टा आँखा फुट्यो भने हरियो देखिबस्छ। अनि पूर्व सरकारको त्यस्तै सोच थियो उहाँहरू, जहिले पनि उहाँहरूले जनता मेला गर्थे चुनावको अगाडि, पञ्चायत चुनावको अगाडि एउटा जनता मेला अनि ठुलो चुनावको अगाडि जनता मेला, अरू बेला गर्थेन। तर हामी चुनावलाई मध्यनजर राखेर, चुनावलाई टार्गेट गरेर हामी कुनै पनि कार्यक्रम गर्दैनौँ, यसलाई हामी निरन्तरता दिन्छौँ। र हामीले परिकल्पना गरेर 2024मा सुरु गरेको, हामीले 25मा पनि हामीले नाम्चीमा गऱ्यौँ, अनि हामीले 26मा पनि आज गर्दैछौँ, अनि 27मा पनि गर्छौँ, 28मा पनि गर्छौँ, 29मा पनि गर्छौँ, 30मा पनि गर्छौँ, 31मा, 32मा, 33, 34, 35, 36 जबसम्म छ हामी गर्छौँ। हामीले त्यतिको हामीले टार्गेट राखिसक्यौँ। हामी 34सम्म हामी अवश्य पनि गर्छौँ, त्यतिको टार्गेट हो हामी। र हामीले सुरु गरेको यो कार्यक्रम लो 134 बादमा हामी नहोला, किनभने परिवर्तन सबैतिर हुन्छ, परिवर्तनशील संसार हो है। आज एउटा सरकार छ त भोलि अर्को सरकार छ। हामी जन्म लिएर आएपछि हामी मर्नै पर्छ, अनि जन्मेको समयमा हाम्रो मर्नेको टिकट, मरणको टिकट लिएर आउनै पर्छ, अनि बिचमा क्यान्सलेसन कसैले पनि गर्नु सक्दैन। रिटर्नको टिकट, मर्ने रिटर्न टिकटको क्यान्सलेसन कुनै पनि कसैले गर्न सक्दैन, त्यो पक्का हो। त्यसले गर्दा परिवर्तनशीलमा 34 बादमा, 34 भन्दा अगाडि भन्दिनँ म। हाम्रो जो टिम, हाम्रो सन्दीपज्यूले भन्नुभयो है, तपाईँहरूको टिम रेडी हुनुहोस् है, तपाईँको मेसी, रोनाल्डो सब तयारी भइसक्यो, अब टिम रेडी हुनुहोस् भन्ने उहाँले कुरा राख्नुभयो। हामी सबै हाम्रो टिम तयारी छ, सिक्किमे तयारी छन् भने हामी 34सम्मको हामी टार्गेट गरेर काम गर्छौँ। 34 बादमा लो हामी रहेन भने पनि हामीले सुरु गरेको यो कलाकार भरोसा सम्मेलन कसैले पनि यसलाई डिस्कन्टिन्यू गर्नु सक्दैन, यो पक्का हो। यो स्थापित भयो, यो संस्थागत भयो, कुनै पनि सरकार आएर यो कलाकार भरोसा सम्मेलन के हो भनेर भन्ने हिम्मत छैन अब। किनभने हामीले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारले यसलाई स्थापित इन्स्टिट्युसनलाइज गरिसक्यो, अब कसैले पनि हटाउन सक्दैन, यो पक्का हो। हटायो भने सिक्किममा क्रान्ति जन्मिन्छ। कसैले पनि आएर यो हटाउनु पर्छ, यो हुनु हुँदैन, कलाकारलाई सम्मान गर्नु हुँदैन भन्ने कसैले पनि छिटिक्कै गर्यो भनेदेखि तपाईँको यहाँनिर क्रान्ति जन्मिन्छ, आन्दोलन सुरु हुन्छ, अनि है यो सुरु हुन्छ। त्यसले गर्दा हामी प्रत्येक साल कलाकारहरूलाई निम्तो दिएर हामी तपाईँलाई खालि यहाँ भेला गरेर हामी तपाईँलाई मनोरञ्जन मात्रै गराउँदैनौँ। यो तपाईँले बुझ्नुहोला, तपाईँले बुझ्नुहोला है। होइन यो त खालि 2 दिनको हो, यो त एकदम हाँसी ठट्टा गर्ने, नाच्ने गाउने सुन्ने होइन, त्यो त खालि यो है हाम्रो कार्यक्रम बिचमा भएको हाम्रो कलाहरूलाई प्रस्तुति दिने कुराहरू मात्रै हो। तर यो मञ्च भनेको हाम्रो मनभित्रबाटै, सरकारको मनभित्रबाट नै तपाईँलाई सम्मान जनाउने एउटा कार्यक्रम हो। यो त एउटा कार्यक्रमभित्र तपाईँहरूको पनि प्रस्तुति होस्, तपाईँलाई पनि काहीँ न काहीँ बोरिङ नहोस् भनेर हामीले गरेको मात्रै हो, तर तपाईँलाई बोलाएर यहाँ मनोरञ्जन दिने काम होइन। अनि हामी हाम्रो सिक्किमे कलाकार सँगसँगै अरू कलाकारहरूलाई पनि गाउँ समाजसँग जोड्न चाहन्छौँ। हाम्रो कलाकारहरूलाई राज्यसँग जोड्न चाहन्छौँ। हाम्रो विभिन्न विधामा है निपुण भएका कलाकारहरूलाई हाम्रो राष्ट्रसँग हामी जोड्न चाहन्छौँ, अनि विश्वसँग जोड्न चाहन्छौँ, अनि विश्व बजारमा उहाँहरूलाई पुर्याउन चाहन्छौँ। तपाईँहरूलाई यो हाम्रो परिकल्पना हो। खालि हामीले 2 दिनको स्टेज प्रोग्राम गर्ने मात्रै होइन, हाम्रो परिकल्पना भनेको तपाईँको यो प्रस्तुति, यो मञ्चले तपाईँहरूलाई विश्व बजारमा पुर्याउनुपर्छ। अनि विश्व बजारमा पुगेर तपाईँहरूले हाम्रो देशलाई, हाम्रो राज्यलाई है जुन सहयोग गर्नुपर्ने त्यो तपाईँहरूले गर्नु सक्छ भन्ने हामीलाई परिकल्पना छ। त्यसले गर्दाखेरि हामीलाई त हामी सरकारको तर्फबाट अनि Culture Art and Heritage Development बोर्डको मार्फत हामी यसरी सालियाना कलाकारलाई सम्मान गरेर हामीले केही नहोला, सम्मानमा केही नहोला है, एउटा सल, एउटा टोकन, एउटा है तपाईँको फेलिसिटेसन लेटर मात्रै होला, तर त्यो एउटा तपाईँहरूको निम्ति सम्मान गर्ने हो अनि तपाईँहरूलाई चिनाउने कोसिस गरेको हामीले। किनभने आज गाउँठाउँमा भएका कति कलाकारहरूलाई चिन्न सक्दैन, उहाँलाई चिनेको हुँदैन, तर मञ्चमा आएपछि आजको जमाना भनेको सोसियल मिडियाको जमाना हो। 21औं शताब्दी भनेको त हामी संसारलाई गोजीमा हिँडेर लिएर हिँड्छौँ। आज इन्टरनेटको जमाना हो अनि यो मञ्चले तपाईँहरूलाई है विश्वमा चिन्न सकोस् भन्ने विचारले गर्दा हामीले यो कार्यक्रम गरेको हो। यो एउटा सानोतिनो कार्यक्रम होइन है, त्यसै हामीले कलाकारहरूलाई खुसी पार्नको निम्ति पनि होइन, तपाईँहरूलाई चिनाउने कोसिस सरकारले गरेको हो। यो हामीले सुरु गरेको काम हो। हामीले भनौँ न बीज रोपिसकेको छौँ। अब मलाई आशा छ हामीले यो कलाकार भरोसा सम्मेलनले रोपेको बीजबाट हामीले साँच्चै नै अवश्य पनि हामीले फल खान पाउँछौँ। पक्का पनि हाम्रो गाउँ समाजलाई, हाम्रो राज्यलाई, हाम्रो देशलाई अनि विश्वलाई नै तपाईँले साँच्चै नै फाइदा दिलाउनुहुन्छ भन्ने मलाई पूर्ण पूर्ण आशा छ। र त्यसले गर्दाखेरि यो कलाकार भरोसा सम्मेलनलाई जसले जे भने पनि असारमा आँखा फुटेका है गोरुले जसो हरियो देखे भन्ने जस्तै जस्तै भने पनि यो जुन चाहिँ हामीले सुरु गरेको कदमलाई कसैले पनि अब रोक्न सक्दैन, पक्का हो। आजभन्दा अघि तपाईँलाई 2019 भन्दा अघि लु भन्नुहोस्, कुन कलाकारलाई कतिको सम्मान हुन्थ्यो? कलाकारहरू खालि स्टेजमा नाच्ने एउटा डान्सरको रूपमा, स्टेजमा गाउने एउटा गायकको रूपमा मात्रै उहाँहरूलाई माने, तर समाजको एउटा मूल हिस्सा हो। समाजमा उहाँहरूको योगदान छ। उहाँहरूको कारणले गर्दा हाम्रो राज्य, हाम्रो गाउँ, हाम्रो ठाउँ, हाम्रो देश चिनिन्छ भन्ने कुनै पनि त्यस्तो खालको थिएन। तर हामी आएर सोच्छौँ, हामी प्रत्येक वर्गलाई, प्रत्येक कलाकार, खेलाडी, सबै सबै वर्गहरूलाई हामी चिनाउने हामी कोसिस गर्दैछौँ। यो हामीले सुरु गरेको, हामीले 7 वर्षभित्र गरेको। 7 वर्षमा पनि 20 अनि 21 त है वैश्विक महामारीले गइहाल्यो, तर 22, 23, 24, 25, 26 आज हामीले यो है हाम्रो सरकार भएको 7 वर्षभित्रमा हामीले है यो कार्यक्रम गर्यौँ। र तपाईँहरूलाई थाहा छ, आज कुनै पनि कलाकारहरू कहीँ पुग्नको निम्ति, कुनै पनि कार्यक्रममा देशमा होस् या विदेशमा जानको निम्ति उहाँलाई कुनै प्रकारको सङ्कट पर्यो भनेदेखि, उहाँहरूलाई कुनै प्रकारको सहयोगको आवश्यकता पर्यो भनेदेखि उहाँहरू बजारमा गएर कसैलाई बाँकी माग्न पर्दैन, सिधा सरकारको दैलो ढकढकाउँदा हुन्छ, सर म यहाँ सेलेक्सन भएँ, म जान्दैछु। कुनै पनि कलाकार होस्, कुनै पनि खेलाडी होस्, कुनै पनि इभेन्टमा, कुनै पनि क्षेत्रमा अगाडि बढ्न चाहन्छ भने सरकार हात खोलेर, अघि सोनु सुदज्यूले भनेको जस्तो हात खोला तिमीलाई आशीर्वाद पाउँछ। हामी हात खोलेर, हात मात्रै होइन दिल खोलेर हामी उहाँहरूलाई पठाउँछौँ। पहिला पहिला 2019 भन्दा अघि हाम्रो धेरैजना कलाकारहरू नेपालमा पुग्थे उहाँहरू, तर उहाँहरू कहिले पनि उहाँहरूले पुरस्कार जित्थेन। तर आज त हामी कोही कोही बेला डाउट पनि गर्छौँ, भए त सिक्किमको हो भनेर फाइनल पुऱ्याउँछ कि जस्तो पनि लाग्छ कोही कोही बेला त। हाम्रो जति पनि जुरीहरूले, जजेसहरूले भए त सिक्किमबाट आएको छ, यसलाई चाहिँ अगाडि बढायो भने त साह्रै सपोर्ट मिल्छ भनेर भए त पास गर्दै छ भन्ने जस्तो लाग्छ, तर होइन, हाम्रो कलाकारहरूकोमा त्यो क्षमता छ, त्यो एबिलिटी छ। अनि उहाँहरूलाई हामी ठेल्छौँ, अनि उताबाट भन्ने गर्छ अरे होइन फलाना त दुबईबाट हो, उसको त आम्मा, उसको बाउ त बिजनेसम्यान हो, उसलाई त पुरा सघाउँदैछ, यति भोट हो भनिदिन्छ। अनि यता हाम्रो सिक्किमको पुरै चम्केर फेरि भनिहाल्छ मलाई, सर उताको त दुबईको, आम्मा उसलाई त कम्ती सपोर्ट गरेको छैन भनेपछि हामी पनि चम्किन्छौँ फेरि, आम्मामा हामी चम्किन्छौँ यहाँ। अरे दुबईभन्दा हामी के कम्ती, हाम्रो टिम काँकरी भिट्टासम्म पुऱ्याएर पनि हामी भोट लगाउँछौँ, काँकरी भिट्टासम्म पनि हामीले पठाएको छौँ, भोट लगाऊ लो हामीलाई जिताऊ भनेर। सुन्नुहोस् है, अब उताकोलाई सिक्किमकोलाई भन्छ दुबईको, फेरि दुबईकोलाई के भन्छ अरे उता, अरे उता त सिक्किमको मुख्यमन्त्री लागेको छ, डल्लै राज्य लागेको छ, आम्मामा लो उसको त भोट यति भयो भन्नुहोस् त। अनि यसमा अर्गनाइजरलाई पनि फाइदा छ, अनि है धेरैलाई फाइदा छ। अनि हाम्रो युवा कलाकारहरूले यस्ता धेरै पुरस्कारहरू उहाँको ट्यालेन्टले, एउटा एउटा भन्ने मात्रै हो, मैले यसो गरेँ भनेको होइन है। फेरि यसलाई मलाई सत्य सम्झेर फेरि यसलाई उता पुरा भएन नि, फेरि यो होइन, तपाईँले नपुऱ्याउनु होला, यो यस्तो हो। तर हामी सघाउँछौँ भनेको, हामी हाम्रो कलाकार उहाँ पुग्यो भनेदेखि हामी सघाउँछौँ। अनि यदि नेपालको कलाकारहरू पनि साँच्चै विश्वमा कहीँ पनि त्यहाँ पुग्दैछ अनि हाम्रो पनि सपोर्ट चाहियो भने हामी सिक्किम सानो राज्य हामी सघाउँछौँ तपाईँहरूलाई। तपाईँहरूलाई थाहा छैन होला, अनि यहाँ बसेको हाम्रो सिक्किमवासीलाई पनि थाहा छैन होला, अनि मेरो परिवारलाई पनि थाहा छैन। मैले खबर पाएँ कहीँबाट कि म एउटा खेलप्रेमी भएकोले गर्दा हाम्रो नेपालको फुटबल प्लेयर एकजना साम्बा भन्ने बहिनी, साम्बा, ऊ केही कारणले इन्जुर थियो, सायद मलाई लाग्छ यदि म गल्ती होइन भने ऊ इन्जुर थिए, सुन्नुहोस् है, ऊ इन्जुर थियो, उसले खेल्न सकेको थिएन। त्यहाँदेखि मैले त्यो खबर पाएपछि मैले भने, अनि उहाँलाई डोनेसन उठाउँदैछ नेपालमा पनि, उहाँलाई सपोर्ट गर्नको निम्ति, उहाँको है सर्जरी गर्नको निम्ति, उहाँ विदेशमा हुनुहुन्छ, उहाँको सर्जरी गर्नुपर्ने भनेर जब खबर पाएपछि मैले नम्बर मलाई देऊ भने मैले, तपाईँले सोद्धा हुन्छ, तपाईँले यदि मैले है तपाईँहरूलाई झुटा बोलेको हो, पोलिटिसियनले धेरै झुटा बोल्छ भन्छ होइन, तर म सिधा बोल्छु, सिधा हो है, लाटा मान्छेको चेप्टो कुरा हो। अनि तपाईँले साम्बालाई फोन गरेर तपाईँ नेपाल पुगेपछि त्यही नेपालको नम्बरबाट गर्दा पनि हुन्छ। साम्बा सिक्किमको मुख्यमन्त्री तपाईँलाई फोन गरे कि गरेन उहाँ सबैले सोध्नुहोस्। मैले फोन गरेँ, नम्बर पाएँ मैले, अनि फोन गरेँ, अनि ऊ निदरल्यान्डमा रहेछ, निदरल्यान्डमा एउटा क्लबमा रहेछ, तर उसले खेल्नु पाएको थिएन। मैले भने बहिनी यस्तो कुरा सुने मैले, म तपाईँको फ्यान हो, तपाईँ आउनु भएन सिक्किममा, एकजना साम्बा र अर्को बहिनी आएन यहाँ सिक्किममा, पुरा उहाँहरूको पुरा चासो थियो, एकजना फुटबल प्लेयर सानो बहिनी छ, सायद के हो नाम उसको, उहाँ आउनु भएन है, एकदमै उहाँको लागि डरलाग्दो यहाँ अडियन्स बसेको थियो पुरा, तर आएन। अरे हामीलाई पनि विश्वास लाग्यो र तपाईँ आउनु भएन, हामीलाई बडा विश्वास लाग्यो। र मैले यो कुरा सुने है, तपाईँको यस्तो है, तपाईँको इन्जुर हुनुहुन्छ अरे भन्दाखेरि हो सर म इन्जुरी छ, म अब सर्जरीमा जानु पर्दैछ, तर निदरल्यान्डमा धेरै खर्च भएकोले गर्दाखेरि मैले अहिले गर्नु सकेको छैन भन्दा मैले तुरुन्त भने म पनि तपाईँको एउटा फ्यान भएको हिसाबमा मेरोबाट तपाईँलाई म सहयोग गर्छु भन्दै मैले आज मैले मेरो फ्यामिलीलाई थाहा छैन, मैले भनेको छुइनँ, म पब्लिसिटी गर्दिनँ, किनभने मेरो एउटा सानो सहयोगले एउटा प्लेयर फेरि पनि खेल्न सक्छ, एउटा खेलाडी फेरि पनि है तन्दुरुस्त भएर मैदानमा आउँदाखेरि है देशको नाम कमाउँछ नि, त्यो हिसाबले हो। मान्छेले हुनु त है सुन्नुहोस्, मैले पोलिटिसियनकै हिसाबमा सोच्नु हो भने उहाँलाई मैले सघाउँदा के हुन्थ्यो र, मैले भोट त पाउँथेन होइन र, भोटको हिसाबमा। तर म जहिले पनि काम गर्दाखेरि मानवताको हिसाबमा काम गर्छु। मानवता, ह्युमेनिटी is the priority. म मानवताको हिसाबमा काम गर्छु, चाहे जो पनि होस् है। म पहिला जति बेला म अपोजिसन पार्टीमा थिएँ त्यति बेला त नेपाल आना जाना हुन्थ्यो है, जान सक्थ्यो हामी, पर्मिसन लिनु पर्थेन। तर अब जब सरकारमा आएपछि मैले भारत सरकारसँग मैले पर्मिसन लिनुपर्छ, यो म्यान्डेटरी हो, जान पाएको छैन। म गएँ, अब सरकार भएपछि बादमा म 6 वर्ष बादमा मैले पर्मिसन पाएँ, म गएर मन्दिरको दर्शन गरेर पनि आएँ। र पहिला जाँदाखेरि म त्यसै त्यहाँ काँकडभित्तामा गएर बस्ने गर्थेँ, कसैलाई के भन्थेँ के भन्थेँ त्यो खालके म गर्थेँ, किनभने मलाई है त्यस्तो लाग्थ्यो, अनुभव लाग्थ्यो, आफ्नो बोली मिल्ने, भाषा मिल्ने, चाडबाड मिल्ने, सबै यो। त्यसले गर्दा आज हाम्रो कलाकारहरू, सिक्किमका कलाकारहरू पनि नेपालमा गएर उहाँहरूले धेरैजनाले है आफ्नो व्यवसायहरू त्यहाँ खडा गरेका छन्। अनि त्यस्तै प्रकारले नेपालका कलाकारहरूबाट हामीले धेरै कुराहरू सिकेका छौँ। जस्तै मेरो एकजना साथी है दार्जिलिङबाट उदय सोताङ त मेरो साथी हो, कलेजमेट हो, किनभने म दार्जिलिङ पढेको हो। हामी दुईजना सँगै तपाईँको अदुवाको गाडीको छप्परमा चढेर जाने हो, अनि कोही बेला बनेटमा चढ्नु पर्ने, कोही बेला छप्परमा चढ्नु पर्ने। अनि उहाँ चाहिँ एउटा क्लास गरेपछि भयो के अरे सोम भनेर हिँडिहाल्थे। म चाहिँ सिन्सियर सिक्किमबाट पढ्न गएको, म चाहिँ पढिबस्थेँ। उहाँ चाहिँ एउटा क्लास गरेपछि भयो भयो आज सोम चलो भन्थ्यो। म चाहिँ होइन, म त पढ्न आएको, म चाहिँ पढ्छु भनेर लास्टसम्म पढेर फेरि म तपाईँको अन्तमा म फेरि तपाईँको म कुद्दै कुद्दै फेरि म बस्तीमा कमानमा म बस्थेँ। त्यसले गर्दा आज हामीले हाम्रो जुन खालके है कलाकारहरू आज जन्मेको छ, नेपालबाट पनि हामीले धेरै प्रेरणाहरू हामीले पाएका छौँ, सिक्किमबाट पनि तपाईँले पाउनुहुँदैन होला। र आज सिक्किमवासीले है देख्नुहुँदैछ, तपाईँले जान्नुहुँदैछ कि हाम्रो कलाको आर्टिस्टहरूको जुन स्ट्यान्डर्ड कतिको बढेको छ तपाईँले भन्नुहोस्। 2019मा आउँदा कुन स्ट्यान्डर्ड थियो र आज जुन स्टेजमा पर्फर्मेन्स कुन स्ट्यान्डर्डमा हुँदैछ तपाईँले भन्नुहोस्। यदि सरकारको परिकल्पना नभएको भएदेखि आज साँच्चै यस्तो खालको पर्फर्मेन्स, बेस्टभन्दा बेस्ट पर्फर्मेन्स जुन चाहिँ हाम्रो कलाकारहरूलाई हाम्रो विशाल देश भारतको माननीय प्रधानमन्त्री महोदयले पनि प्रशंसा गरेर जानुभयो। उहाँले यस्तो कलाकारहरू सिक्किममा छन् भनेपछि कहीँ न कहीँ हो उहाँहरूको कोसिस हो, उहाँहरूको मेहनत हो, उहाँहरूको डेडिकेसन हो, उहाँको कमिटमेन्ट हो पक्का, तर सरकारको कहीँ न कहीँ आशीर्वाद छ। उहाँलाई आशा छ हामीले केही भयो भने सरकार छ भनेर आशा छ उहाँहरूलाई। त्यसले गर्दा आज हाम्रो जुन चाहिँ कला, डान्स, सिङ्गिङको स्ट्यान्डर्ड जुन खालको जुन प्रकारले बढेको छ, मलाई गर्व लाग्छ। हामीले पाउनुपर्ने लिनुपर्ने यही कुरो हो, यही हो रिजल्ट। अघि मैले हामी जति बेला हामी है सम्मान जनाउँदै थियौँ, हामी सबैजनालाई फेलिसिटेसन गर्दैथ्यौँ, त्यति बेला नभए त पोलिटिसियनले त म आफै गरौँ भन्छ नि त, हो कि होइन? म आफै गरौँ, मेरो श्रीमती गरौँ, कसलाई किन बोलाउनु, म आफै। तर मैले के सोचेँ भन्नुहोस् त, म त जहिले पनि एभाइलेबल हो, म त 24/7 हो। कुनै पनि फङ्सनमा म कलाकारलाई म सम्मान बनाउन सक्छु, म कुनै पनि बेला म भेट्न सक्छौँ, उहाँहरूसँग हात मिलाउन सक्छौँ, म तपाईँको बोलाएर उहाँहरूसँग गफ गर्न सक्छौँ है, चिया खान सक्छौँ, अनि खाना खान सक्छौँ, जम्मै जहाँ पनि भेट्न सक्छौँ। तर मैले के सोचेँ भन्दाखेरि मैले होइन, कलाकारहरूको निम्ति एउटा कलाकार एउटा प्रेरणा हुन्छ, एउटा प्रेरणा हो नि, प्रेरणा हुन्छ भनेर मैले भन्यौँ। मैले अर्गनाइजिङ कमिटीलाई मैले भने होइन, म त जहिले पनि बाँडिरहने हो, के छ र यो बाँडी बसौँला, जहिले पनि अझै छ 34, 35, 36 बाँडी बसौँला, के छ र होइन समय है बाँडी बसौँ। तर यो एउटा अवसर, यस्तो अवसर मिल्दैन। हाम्रो सोनु सुद जो छ मुम्बईको एक्टर हुनुहुन्छ, उहाँको हातबाट बाँड्यो भने त हाम्रो कलाकारको पनि फोटो आउँछ, उहाँहरू कति खुसी हुन्छ भन्नुहोस् त। भोलि गएर घरमा ए म त सोनु सुदसँग फोटो खिचेको भन्छ कि भन्दैन, लु भन्नुहोस् त। उहाँ त नन पोलिटिकल हो नि त, उहाँको त जहिले पनि है फरेभर, उहाँ त फरेभर हो नि त। त्यो फोटो भोलिको दिनमा पोलिटिसियनको के हो के भोलि हामीलाई मन नपरे भोलि ए त्यो फोटो हटाउनु पनि सक्छ, मसँग खिचेको फोटो हो कि लु भन्नुहोस् त। आज छ भोलि हाम्रो हटाउनु सक्छ, नराखौँ यो बुढोको फोटो भन्ला फेरि। तर सोनु सुदसँग खिचेको सन्दीप है छेत्रीज्यूलाई है त्यो अवसर मिलेन, अवसर दिउँला है, उहाँसँग खिचेको फोटो त हटाउँदैन नि त, राखिबस्छ नि त यो त, आम्मा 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 लु भन्नुहोस् त। त्यसले गर्दा मैले है उहाँलाई बोलाएर उहाँको हातबाट गऱ्यौँ ठिक होला भनेर मैले गऱ्यौँ। र त्यसले गर्दाखेरि आज हामी कलाकारलाई कति माया गर्दो रहेछौँ, कति चाहिँ सघाउँदो रहेछौँ भन्ने कुरा यहीँबाट बुझिन्छ। भनिन्छ नि के भन्छ, लाग्ने खुकुरीको बिँडबाटै चाल पाउँछ भन्छ, होइन र? हामीले 2024देखि हुनु त 24मा पत्याएको थिएन है, गर्छ के हो यिनीहरूले यसपालि चुनावमा मात्रै होला सरकार बनाउनु होला, अर्को पालि 25मा त गर्दैन भने, तर होइन। अनि यसपालि केही ढिलो भयो किनभने हामीले चेकहरू रेडी गर्नु पर्थ्यो। म विशेष गरेर भन्न चाहन्छु नेपालको कलाकार, अति आदरणीय कलाकार भन्न चाहन्छु, हामी 2019मा सरकारमा आउँदाखेरि हाम्रो डान्स एकाडेमी, म्युजिक एकाडेमी कति थियो भन्दाखेरि 9-10वटा मात्रै थियो, 9 या 10वटा मात्रै। बिचरा दुःखले चलाउनु पर्ने, कोही बेला हाउस रेन्ट तिर्नु नहुने, अनि कोभिडको टाइममा त झन् कतिवटा त बन्द पनि भए, म्युजिक एकाडेमी, डान्स एकाडेमी बन्द भयो उहाँहरू। तर हामीले ठेल्ने कोसिस गऱ्यौँ। तर आज कति छ भन्नुहोस् त, 24देखि यता 24, 25, 26, 3 वर्षभित्रमा आज 60वटा म्युजिक एकाडेमी, डान्स एकाडेमी अनि विभिन्न एकाडेमीहरू आज है सिक्किममा स्थापित भएको छ, जसलाई हामी प्रत्येक साल, यो आज मात्रै होइन, यो साल मात्रै होइन, प्रत्येक साल उहाँहरूलाई हामी यो सहयोग गरिबस्छौँ। प्रत्येक साल हामी यसपालि कसैलाई 10, कसैलाई 5, कसैलाई 3 गऱ्यौँ, किनभने जो चाहिँ पुरानो छ है उहाँहरूको नम्बर ज्यादा छ, उहाँहरूले स्टुडेन्टहरू ज्यादा छ, उहाँहरूको हामीले उहाँहरूलाई 10 लाख दिउँ, कसैलाई 5 दिउँ, कसैलाई 3, हुनसक्छ, भन्न सक्छ। फेरि मतभेद पनि पैदा हुनसक्छ, हामीलाई चाहिँ किन 3? तपाईँहरू नयाँ हो, तपाईँहरू कोसिस गर्नुहोस्, हामी तपाईँहरूलाई पनि 10 नै दिन्छौँ, हुनसक्छ भोलि 20 नै दिन्छौँ। अरे भनिन्छ नि, पकेट गरम होने से क्या होता है, पकेट मोटा होने से क्या होता है, दिल मोटा होना चाहिए। सरकार त पहिला पनि थियो कि थिएन लु भन्नुहोस् त? 25 वर्ष, 25 वर्षको छिपेको सरकार थियो। तपाईँले कति पाएको थियो भन्नुहोस् लु? डान्स एकाडेमी, म्युजिक एकाडेमीले कति पाएको थियो भन्नुहोस्? पाएको थियो कि थिएन? होइन, आज एसकेएम सरकार छ, तपाईँले ढाँट्दै होला, अब पाएको थिएन, तपाईँलाई थाहा छ। तर आज प्रत्येक साल तपाईँहरूलाई हामी ग्रान्ट इन एडको रूपमा दिन्छौँ। हामी तपाईँहरूलाई है, तपाईँलाई कुनै पनि ठुलो काम गरेको होइन, तर के भन्न चाहेको तपाईँले बुझ्नुहोस्, के भन्न चाहेको, तपाईँहरूको है निम्ति, तपाईँहरूको मेहनतमा, तपाईँहरूको मेहनतको पसिनामा अनि तपाईँहरूको डेडिकेसनमा, कमिटमेन्टमा सरकार पनि छ है। तपाईँहरू अगाडि बढ भनेको हामीले तपाईँहरूलाई, बढ्नुहोस् अगाडि। मैले जतिजनालाई मलाई अप्ठ्यारो लाग्यो, कसैलाई 3 लाखको चेक, कसैलाई 5 लाखको चेक, कसैलाई 10 लाखको चेक, अनि मलाई कहीँ न कहीँ खिन्न लाग्यो, 3 लाखको चेक दिन मलाई अप्ठ्यारो लाग्यो। मैले के भने, ल है बल गर्नुहोस्, अर्को पालि तपाईँको बढाइदिन्छु, पक्का बढाइदिन्छु, पक्का बढाउने। तर तपाईँले कोसिस गर्नु पऱ्यो नि। इन्स्टिट्युट खोल्यो, रेजिस्टर गर्यो, तर कोही पनि स्टुडेन्ट भएन भएन नि। हामीले यो भनेको छैन तपाईँहरूलाई यो होइन। फेरि तपाईँले अब तपाईँलाई हामीले ग्रान्ट इन एड दियौँ, अब हामी तपाईँहरूलाई चाहिँ स्टुडेन्टहरूबाट पैसा लिनुपर्छ पाउँदैन भनेको होइन। तपाईँहरूलाई यो ग्रान्ट हो, तपाईँलाई हामी सहयोग हो। तपाईँले जो पनि स्टुडेन्ट, जो पनि ट्रेनिङ लिँदैछ, उनीहरूकोबाट तपाईँले फी त लिन्छ। यो तपाईँहरूको व्यवसाय हो। तपाईँहरूको व्यवसायमा हामीले थप ऊर्जा दिएको मात्रै हो तपाईँहरूलाई। अनि हर कार्यक्रममा हामी कलाकारहरूलाई सहयोग गर्छौँ। हर कार्यक्रममा आउने कलाकार कहीँ न कहीँ सहयोग गर्छ, कारण कहीँ न कहीँ उहाँहरूलाई पनि सहयोग मिलोस् भनेर। त्यसले गर्दा तपाईँले बुझ्नुहोस् कि हाम्रो वर्तमान सरकारको सोच क्लियर छ, क्लियर। कुनै प्रकारको राजनीति छैन यहाँ। राजनीति गर्ने भएदेखि त हामी आमा योजना प्रत्येक साल किन बाँड्नु? तपाईँलाई थाहा छ त, आमा योजना हामी प्रत्येक निर्वाचन क्षेत्रमा 1-1 हजार, जम्मा 32,000 आमाहरूलाई हामी प्रत्येक साल 40-40 हजार रुपियाँ दिन्छौँ, 40,000। त्यो त चुनावको छेउमा बाँड्दा भइगयो त, चुनाव आउँदैछ बाँडौँ सकिगयो। तर हामी प्रत्येक साल बाँड्दा, गए साल पनि बाँड्यौँ है, आमा सम्मान दिवस 10 अगस्तको दिन, अब आउने 10 अगस्तमा फेरि आमा सम्मानको दिवसको दिन हामी फेरि बाँड्छौँ। हाम्रो यो निरन्तरता हो है यो। अनि हाम्रो जति पनि डान्स एकाडेमी, म्युजिक एकाडेमी छ, उहाँहरूलाई पनि प्रत्येक साल हामी दिने हो। तर तपाईँहरूले गर्नुपर्छ, तपाईँहरूको रिजल्ट ओरिएन्टेड हुनुपर्छ। तपाईँले खालि सरकारबाट एड पाउँछ भनेर रेजिस्ट्रेसन गर्ने मात्र होइन है, तपाईँहरूले त्यहाँबाट तपाईँले कलाकारहरूलाई है तपाईँहरूले लिनुपर्छ, अनि उहाँहरूको कलाकारहरूको जन्म दिनुपर्छ, अनि कलाकारलाई प्रोत्साहन दिनुपर्छ, ट्रेनिङ दिनुपर्छ। अनि हमा हैँसे गर्नको लागि हामी छौँ, हामी छौँ तपाईँहरूको निम्ति। तपाईँले बुझ्नु भएको है, मलाई 7 वर्षमा तपाईँले चिन्नु भएको, मेरो त सिधै हो, मेरो धारणा अरू पोलिटिसियनको धारणा के छ म जान्दिनँ, तर मेरो धारणा भनेको कात्रोमा गोजी हुँदैन, बस सक्यौ। कात्रोमा गोजी कहीँ हुन्छ लु भन्नुहोस्? जति धन सम्पत्ति कमाऊ लान्छ, बोकेर लान्छ, कसरी लान्दैन। त्यसले गर्दाखेरि है सहयोग गर। भनिन्छ नि, जसले मुठी खोल्छ उसको हातमा धेरै कुरा अडिन्छ, मुठी पारा त केही पनि अडिँदैन, यसो पारा के अडिन्छ लु भन्नुहोस् त? जसले मुठी खोल्छ उसकोमा पुरा अड्छ यहाँ, तर जसले मुठी पार्छ केही अडिँदैन। कन्जुसी भन्ने को ना है, तपाईँको कन्जुसी हुने काम नगर्नु। जसले चाहिँ मानव सेवाको निम्ति है मानवतालाई अगाडि राखेर काम गर्छ, अनि त्यस्ता व्यक्तिहरू कहिले पनि असफल भएको छैन। यो पक्का हो, पक्का हो। यो भनिन्छ नि, म कसैलाई म सहायता गरेँ, म भन्छु मलाई केही पर्दैन, मलाई दुवा दियो, मलाई आशीर्वाद दियो, बस मेरो स्वास्थ्य ठिक होस् है, मैले काम गर्न सकोस्, मलाई त्यो ऊर्जा दियो, मलाई खालि के चाहिन्छ, मलाई खालि आशीर्वाद दियो है, दुवा दिनु भनेर भन्छु। त्यसले गर्दाखेरि आज यसरी हामीले हाम्रो कलाकारहरूलाई, हाम्रो खेलाडीहरूलाई, हाम्रो विभिन्न क्षेत्रमा आउने हाम्रो विशेष कलाकारलाई हामी एकदमै ध्यान दिएर उहाँहरूलाई हामी सहयोग गर्दैछौँ।
यो तपाईहरुलाई थाहा भएकै कुरो हो। अनि सँगसँगै विशेष केही कारणले गर्दाखेरि नाट्यकला थिएटर्सहरूलाई यसपालि हामीले थिएटर जति पनि खोलेको छ, दुईटा तिनटा थिएटर्सहरू होला है, यसपालि इन्क्लुड हुनु सकेन। यो हामीले है जो चाहिँ हामीले आज ग्रान्ट इन एड डिस्ट्रिब्युट गऱ्यौँ, त्यसमा हामीले उहाँहरूको नाम हामीले है उहाँहरूको नाम पछि थुप्रो सोसियल मिडियामा है आउँछ कुराहरू, हाम्रो त कुनै नामै आएन, हाम्रो त कुनै के नै आएन भन्ने कुराहरू थुप्रो आउँछ है। त्यसमा तपाईहरु कोही सुर्ताउने काम छैन, कोही नसुर्ताउनु होला। पालो पिलो हो नि, पालो पिलो हो। यसपालि छुट्यो, अर्को पालि छँदैछ। एकै पालि यसै पालि लास्ट अन्तिम वान एन्ड लास्ट भनेको भए पो तपाईँहरू आशा नगर्नु, अर्को पालि छँदैछ। झन् तपाईँलाई यसपालि छुटेको झन् अर्को पालि बेसी पाउनुको लागि हो कि बा, त्यो पनि हुनसक्छ। त्यसले गर्दाखेरि मैले कतिवटा देखेँ, जस्तै आर्टिस्टहरूको सायद नामहरू छुट्यो भन्ने है मैले सोसियल मिडियामा देख्दै थिएँ। तपाईँहरू नसुर्ताउनुहोस्, तपाईँहरूलाई पनि हामी इन्क्लुड गर्छौँ है। त्यति हो, तपाईँले सरकारले गरेको है जति पनि काम छ, सरकारले तपाईँलाई जुन सहयोग गर्दैछ त्यसमा खुसी हुनुपर्छ। हुनु त भनिन्छ, एउटा उता छ उखान त छ है, फेरि समुद्रमा जति नै चिनी खनायो भने पनि समुद्र कहिले पनि गुलियो हुँदैन भन्छ। हुनु चाहिँ उखान छ, समुद्रमा जति चिनी खनाऊ तर समुद्र कहिले पनि गुलियो हुँदैन, त्यो चाहिँ नुनिलो नै हुन्छ भन्छ। तर हाम्रो सिक्किममा चाहिँ त्यो छैन। त्यति खुसी लाग्छ यदि चिनी खनायो भने त्यहाँनिर गुलियो नै हुन्छ। हाम्रो चाहिँ यति कृतज्ञता है गर्ने चाहिँ उहाँहरूको एकदम सम्भव छ, हाम्रो शिष्टाचार, त्यसले गर्दा उहाँहरू खुसी हुनुहुन्छ। र विशेष गरी हामीले कलाकारहरूलाई अनि सिक्किम राज्यलाई नै यो कलाको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, कन्सर्टको है, कन्सर्ट भन्छ, कन्सर्टको क्षेत्रमा हामी अगाडि बढाउँ है। त्यसो हुँदाखेरि सिक्किमलाई चिनिन्छ नि, सिक्किमलाई चिनिन्छ। तर यहाँनिर के छ भने हाम्रो धेरैवटा कार्यक्रमहरू छ, तपाईँलाई थाहा छ है। जस्तै कलाकार भरोसा सम्मेलन छ, यसमा हामी कलाकारहरूलाई सम्मान गर्छौँ जसले हाम्रो है हाम्रो राज्यलाई, हाम्रो देशलाई, हाम्रो समाजलाई जुन योगदान दिएको छ उहाँहरूलाई कदर गरेको एउटा है, एउटा सिस्टमले तपाईँहरूलाई फेलिसिटेट गरेको तपाईँहरूलाई है। यो जुनी जुनीसँग बस्छ है, पैसा रुपियाँ सकिन्छ होला, तर त्यो सर्टिफिकेट भोलि तपाईँलाई काम लागेन भने पनि तपाईँको छोरा छोरी नाति पलातीलाई काम लाग्छ। हेर हाम्रो बाजेले त्यस्तो पाएको थियो, हेर्नुहोस् त भन्छ, भोलि किताब पुस्तिका बनिन्छ। यो कुरा यो अनि हामी सिक्किमलाई यो क्षेत्रमा बढावा दिन्छौँ। हाम्रो मकर सङ्क्रान्तिमा हामीले सुरु गरेका छौँ। सिक्किम आइडल त पहिल्यैदेखि सुरु गरेका हौँ हामीले है। नेपाल आइडलबाट नै धेरै कुराहरू सिकेर हामीले सिक्किम आइडल सुरु गऱ्यौँ। अनि सिक्किम आइडलकै प्रडक्ट भन्नु पर्यो जेन्सेन डोना लामा। सिक्किम आइडलबाट उहाँले जब जिते, विजेता भएपछि हामीले मुम्बईमा लगेर उहाँलाई पढाउँदैछौँ। सबै खर्च, पढ्ने खर्च सिक्किम सरकारको खर्च। अनि सिक्किम आइडलमा जति पनि फर्स्ट सेकेन्ड थर्ड हुनेलाई आज बस्ती बस्तीबाट आएर हाम्रो साना साना भाइ बहिनीहरू उहाँहरू आज कलाको क्षेत्रमा, गायनको क्षेत्रमा उहाँहरू अगाडि बढ्न कोसिस गर्दैछ। उहाँहरूलाई हामी गान्तोकमा ल्याएर है तपाईँको डिपिएस दिल्ली पब्लिक स्कुलमा हामी पढाउँदैछौँ। आज हामी हल्ला गर्दैनौँ, हामीले पब्लिसिटी गर्दैनौँ, फलानालाई यहाँ पढायो त्यहाँ पढायो भन्दैनौँ। तर हामीले यसपालि जो पनि सिक्किम आइडलमा फर्स्ट सेकेन्ड थर्ड हुने जुनियर क्याटेगोरीको जम्मैलाई हामीले दिल्ली पब्लिक स्कुलमा अनि सिनियर क्याटेगोरीलाई पनि हामीले दिल्ली पब्लिक स्कुलमा लगाएको छ। जम्मै खर्च हाम्रो हो, सरकारको खर्च हो, यो सबै हामी पढाउँ। तपाईँ पढ्नु पऱ्यो पढ, अनि सङ्गीत यो होइन हामीले खालि एकाडेमिक एजुकेसन मात्रै दिँदैन, उहाँलाई सङ्गीतको क्षेत्रमा कहाँ गर्ने लो, कुन म्युजिक इन्स्टिट्युटमा जाने, कुन चाहिँ तपाईँ डान्स इन्स्टिट्युटमा जाने, हामी त्यो गर्दैछौँ। र प्रत्येक साल हामी सिक्किम आइडलको मार्फतबाट हामी कलाकार जन्माउने हामी काम गर्दैछौँ भनेदेखि हामीले गए सालदेखि 2026 यो सालदेखि नै हो है, यो सालदेखि हामीलाई थाल्यौँ कि गोल्डन भोइस अफ सिक्किम अनि गोल्डन फिट अफ सिक्किम अनि गोल्डन बिट अफ सिक्किम हामीले मकर सङ्क्रान्तिलाई मध्यनजर राखेर हामीले थालेका छौँ। र हामीले गोल्डन भोइस अफ सिक्किममा विजेतालाई 8 लाख रुपियाँ राखेका छौँ। ताकि हामीले किन राख्यो यत्रो पैसा, मलाई भन्दै थियो साथीहरूले, होइन हौ 2 लाख दिँदा भइहाल्छ। तर म के चाहन्छु, त्यो कलाकारले यदि चाहेको जति धनराशि पायो भने उसले के गर्न सक्छ। अब 1 लाख रुपियाँ दियो भने के हुन्छ, ऊ धुलाबारी जान्छ या काहीँ सिलगढी जान्छ, सक्छ, हो कि होइन, सपिङ मल काफी छ, सकिहाल्छ। तर 8 लाख त उसको ऊर्जा हुन्छ नि त, 8 वर्ष म यो गर्छु भनेर है।
उसले तपाईँको भोलि स्टुडियो खोल्न सक्छ, के गर्न सक्छ। हामीले त्यो प्रकारले प्राइस मनी धेरै राखेका छौँ। अनि तपाईँहरूलाई अचम्म लाग्छ होला, यो त तपाईँको भनिन्छ है, मैले सुनेको पनि कि गोल्डन फिट अफ सिक्किममा जुन हामीले प्राइस मनी राख्यौँ यो कहीँ पनि छैन। जित्नेलाई 30 लाख रुपियाँ, सेकेन्डलाई 20 लाख रुपियाँ अनि थर्डलाई 10 लाख रुपियाँ। भन्नुहोस् त, हाम्रो एकाडेमीकाहरूले है उहाँहरू विजेता भने उहाँहरूको केही न केही त भयो। उहाँहरूले केही न केही एउटा रुम त थप्यो, एउटा हल त थप्यो 30 लाखले, हो कि होइन? लु भन्नुहोस् त, तपाईँलाई ऊर्जा आयो कि आएन? अनि गोल्डन बिट अप है, हामीले ड्रमरहरूलाई पनि हामीले त्यो प्रोत्साहन दियौँ हामीले। अनि त्यो सँगसँगै मुख्यमन्त्री डिस्क्रिसनरी ग्रान्टबाट हाम्रो धेरैजना सिङ्गरहरू, डान्सरहरूलाई हामीले है सपोर्ट गरेका छौँ। कसैलाई स्टुडियो खोल्नुको लागि, कोही कम्पिटिसनमा जानका लागि हामी उहाँलाई पुरा पुरा सहायता गरेका छौँ। हामीले पूर्ण रूपले सिक्किम चिफ मिनिस्टर डिस्क्रिसनरी ग्रान्टको मार्फत गरेका छौँ। त्यसले गर्दा हामीले यसलाई एउटा प्रमोट गर्छौँ है, हामीले यसलाई विश्व बजारमा हामी यसलाई प्रमोसन गर्छौँ ताकि तपाईँहरूको भ्यालु बढोस्। घरमा बसेर यसलाई यतिकै राखेर खालि बिहामा नचाउने या बिहामा गाउने त्यो कहाँ हुन्छ? मार्केटमा निकाल्नु पर्यो नि त। तब पो विश्व बजारमा तपाईँहरूको भ्यालु हुन्छ, तब पो तपाईँहरूको व्यवसाय चल्छ। यो परिकल्पनामा हामीले सुरु गरेका हौँ। अनि गए साल 2025 मा हामीले सिक्किममा अर्किड म्युजिक फेस्टिभल गऱ्यौँ। कोरियन अनि इङ्ल्यान्डबाट, लन्डनबाट सिङ्गरहरू आएको। यसमा धेरै विवादहरू भयो, यो किन खर्च गरेको, यत्रो खर्च किन? यो हामीले खर्च गरेन, सरकारले खर्च गरेको होइन। सरकारले खालि पर्मिसन मात्रै दिएको, लजिस्टिक सपोर्ट मात्रै दिएको। हामीले लजिस्टिक सपोर्ट दियौँ उहाँलाई, के चाहिन्छ, सेक्युरिटी चाहिन्छ, आर्टिस्टहरूलाई के गर्नुपर्ने हामी सपोर्ट गर्छौँ। बरु उल्टा उहाँले हामीलाई रेभिन्यू दियो, 5 लाख कि 10 लाख रुपियाँ स्पोर्ट्स डिपार्टमेन्टलाई उहाँले रेभिन्यू दियो हामीलाई। अनि त्यो कन्सर्ट गरेपछि, अर्किड म्युजिक फेस्टिभल 2025 गरेपछि यति ज्यादा प्रमोट भयो सिक्किम। आज सिक्किममा, आज त हामी हिँडेर आयौँ। हिँडेर आउँदाखेरि मैले ट्याक्सीहरूलाई सोद्धाखेरि तपाईँको कहीँ पनि ट्याक्सी पाउन मुस्किल छ, किनभने टुरिस्ट यति बिक्न भयो। यो त अफ सिजन हो, तर अफ सिजनमा टुरिस्टको जुन सङ्ख्या बढ्दैछ यसको कारणले हो। यही कार्यक्रम, यही यस्तो कन्सर्टहरूको कारण, यस्तो इभेन्टहरूको कारणले, कार्यक्रमले गर्दाखेरि आज सिक्किम विश्वसँग जोडिनु पुगेको छ। हामीले त्यो कार्यक्रमलाई मनोरञ्जनको रूपमा हेरेको छैन। आज हेर्नुहोस्, यो कलाकार भरोसा सम्मेलनमा हाम्रो मुम्बईबाट सोनु सुदजी आउनुभयो। उहाँले मलाई वचन दिएर जानुभएको छ, म सिक्किमको लागि केही गर्छु भनेर। सिक्किमको लागि फाइदा भयो कि भएन? आज हाम्रो सन्दीप छेत्रीज्यू अनि हाम्रा विभिन्न कलाकारहरू यहाँ नेपालबाट आउनुभएको छ। अब हाम्रो कलाकारहरू उहाँ जाँदाखेरि उहाँले पनि केही गर्नुहुन्छ पक्का, हो कि? लु भन्नुहोस् त। यो हो पब्लिसिटी, यो हो रिलेसन, यो हो सम्बन्ध। सम्बन्धबाट नै सबै काम हुन्छ। अहङ्कारले कहिले पनि काम हुँदैन। सम्बन्ध राम्रो छ भने सबै सबै कुराहरू हुन्छ। अहङ्कारले गरेर है म चाहिँ मुख्यमन्त्री हो भनेर चट गचक्क परेर चौकीमा बसेको भएदेखि कहाँ हुन्छ, काम हुँदैन। त्यसले गर्दा हामी सम्बन्ध राख्न चाहन्छौँ है, हाम्रो सुमधुर सम्बन्ध होस् है, कहीँ न कहीँ सहायता होस् भन्न चाहन्छु। त्यसले गर्दाखेरि हेर्नुहोस् त आज कति प्रमोट भयो है, कति हामीलाई सहायता भयो। अब उहाँहरू अवश्य पनि गएर उहाँले सिक्किमको प्रमोट त अवश्य गर्ने हो, नेपालबाट यहाँ आउने हो टुरिस्टहरू। हामी यो हाम्रो विश्व बजारसँग हामी यसरी जोड्न चाहन्छौँ। आर्थिक तन्त्रलाई मजबुत गर्नको निम्ति हामी यो कामहरू गर्छौँ नि। हामी गर्ने काम, सिक्किममा गर्ने काम हामी गर्दैछौँ, रोड खन्ने काम हामी गर्छौँ है, हामी जति पनि पूर्वाधार निर्माणको कामहरू गर्छौँ, एजुकेसन स्वास्थ्यको क्षेत्रमा है, हेल्थ सेक्टर, स्वास्थ्यको क्षेत्रमा, एजुकेसन शिक्षाको क्षेत्रमा जे पनि गर्नुपर्ने हामी गर्छौँ। तर सँगसँगै हाम्रो कलाकारहरू, हाम्रो भाइ बहिनी, आउने भाइ बहिनीहरूलाई पनि हामीले कसरी उहाँहरूलाई निकास दिनुपर्ने, कसरी बाटो देखाउनु पर्ने, त्यो कार्यक्रम पनि हामी गर्दैछौँ। उहाँले पाउँछ। हामीले यस्तो कार्यक्रम गरेन, हामीले सिक्किम आइडल जस्तो कार्यक्रम गरेन, हामीले सिक्किम Golden Feet, Golden Voice, Golden Beat जस्तो कार्यक्रम गरेन भने उहाँहरू कसरी अगाडि बढ्ने भन्नुहोस् त? उहाँहरू के गाउँमै गाएर बस्ने, गाउँमा मनोरञ्जन दिएर बस्ने होइन। हाम्रो कलाकारहरू गाउँबाट है तपाईँको है गाउँबाट सहरमा, सहरबाट है जिल्लामा, जिल्लाबाट राजधानी, राजधानीबाट राष्ट्रमा, राष्ट्रबाट विश्वमा आउनुपर्छ। यो हाम्रो सन्देश। यसलाई नबुझ्नेले बुझ्दैनन्। नबुझ्नेले के भन्छ, फुजुलको खर्च हो यो, ए यिनीहरूले त्यसै मनोरञ्जन गर्छ, जनतालाई भुलाउने काम गर्छ भन्छन्।
आज कुनै पनि राम्रो काम गर्यो भने मेला, राम्रो संस्कृति हाम्रो संरक्षण गरौँ, हाम्रो भाषा वेशभूषालाई संरक्षण गरौँ, त्यहीँ खर्च देखाइहाल्छ। हामीले कुनै पनि फुटबल इभेन्ट गरौँ। आज हेर्नुहोस् त, माननीय प्रधानमन्त्रीज्यू जो चाहिँ आज विश्वमा साँच्चै नै है लोकप्रिय उहाँ नेता हुनुहुन्छ हाम्रो देशको माननीय प्रधानमन्त्रीज्यू। अनि हाम्रो माननीय प्रधानमन्त्रीज्यू आउनु भएर हिजो चाहिँ 28 तारिक बिहान लोक भवनमा उहाँले फुटबल खेल्नु भनेको कतिको कुरा हो लो भन्नुहोस्। यसले के दर्शाउँछ? उहाँले हाम्रो खेलाडी नानीहरूसँग भाइ बहिनीहरूसँग फुटबल खेल्नु, उहाँले व्यक्तिगत रूपमा फुटबल खेलाउनु भनेको उहाँले के दर्शाउनु भएको भन्नुहोस् त। यो त ठुलो मेसेज हो विश्वको निम्ति। सिक्किम चाहिँ स्पोर्ट्सको निम्ति एउटा है त्यो ठाउँ हो है, त्यो है पोटेन्सियल छ सिक्किममा स्पोर्ट्स खेलमा भन्ने एउटा सन्देश हो। उहाँले खेल्नुभयो। अनि हामीले सिक्किम प्रिमियर लिग हामी सुरु गरेका छौँ। आज हाम्रो सिक्किमकै खेलाडीले मौका पाएको छ, हाम्रो विदेशको खेलाडीले मौका पाएको छ। आज हामी खेलदेखि लिएर म्युजिकदेखि लिएर हाम्रो संस्कृति, भाषा, वेशभूषा बचाउनको निम्ति हामी काम गर्दैछौँ। आज हामीले सुरु गरेका छौँ। आज प्रत्येक हप्ता एक हप्ताको एक दिन बिहिबार प्रत्येक सबैजनाले सिक्किममा भोटे, लेप्चा, नेपाली अनि नेपालीभित्र पनि धेरै समुदायहरू छन्, उहाँहरूले प्रत्येकले कम्पलसरी रूपमा है अफिसमा, कार्यालयमा उहाँले आफ्नो वेशभूषा लाउनुपर्छ भनेर हामीले भन्यौँ, हामीले नोटिफाई गऱ्यौँ। र आज सबैजना हेर्नुहोस् त, आज बिहिबारको दिन तपाईँले अवसरलाई हेर्नुहोस्। पहिला तपाईँको त्यो दौरा सुरुवाल, त्यो बक्खु, त्यो गादा चाहिँ कहिले निस्किन्थ्यो भन्नुहोस् त? अब दौरा सुरुवाल निस्किन्थ्यो भानु जयन्तीको समयमा, अनि बिहामा निस्किन्थ्यो, सक्यो, फेरि बक्सामा थुनेर राख्थ्यो। अनि चौबन्दी चोली कहिले निस्किन्थ्यो? भानु जयन्तीमा मजा लगा, फेरि प्रेस लगायो राख्यो, अनि फेरि दसैँमा निस्किन्थ्यो, अरू बेला छैन। अनि तपाईँको बक्खु पनि त्यही हो, लोसुङमा निस्किन्थ्यो अनि बिहामा निस्किन्थ्यो, सक्यो, त्यसलाई पनि थन्कायो। अनि गादा कहिले निस्किन्थ्यो है, जो चाहिँ हाम्रो लेप्चा समुदायको चाडको समयमा निस्क्यो, अनि फेरि तपाईँको के अरे उहाँहरूको नामसुङमा निस्क्यो, सक्यो। अनि यसो हुँदा त हाम्रो जुन चाहिँ परम्परा, हाम्रो रीतिथिति, हाम्रो वेशभूषा त भुल्दै जान्छ त। हामी त वेस्टर्न कल्चरलाई हामी पक्रिन्छौँ। ठिक छ, अहिलेको भाइ बहिनीले वेस्टर्न कल्चर नअप्नाउनु भन्ने होइन, अपनाउनु, तर पहिला चाहिँ हामी को हो भनेर हाम्रो मौलिकता भुल्नु हुँदैन, चिन्नु पर्यो मौलिकता। हामी जमिनलाई भुल्नु भएन, आफ्नो ठाउँलाई भुल्नु भएन, आफ्नो जाति, संस्कृति, भाषा, वेशभूषालाई भुल्नु भएन। नत्र भने भोलि त के हो दौरा सुरुवाल भन्छ त भोलि नानीहरूलाई त, हो क्या? के हो, के हो यो, कसले यो, कसले लाउँथ्यो, उहिलेको वन मान्छेले लाउँथ्यो भन्छ पछि। तर हामीले सरकार आएर बिहिबार कम्पलसरी दौरा सुरुवाल है, तपाईँको सबैले आफ्नो आफ्नो दौरा सुरुवाल होइन है, तपाईँको बक्खु गादा सबैले नेपाली समुदायमा भित्र भएका लिम्बूले आफ्नै वेशभूषा, राईले आफ्नै वेशभूषा, प्रधानले आफ्नै वेशभूषा सबै लगाउँदाखेरि के हुन्छ, यो संरक्षण भयो। अनि हाम्रो जति पनि भाइ बहिनीहरूले सानो सानो दोकान, ट्रेडिसनल सपहरू खोलेको थियो लुगा फाटाको, त्यो पनि चल्न थाल्यो। आज गएर सोध्नुहोस्, यो अर्थव्यवस्थासँग जोड्यो कि जोडेन लु भन्नुहोस्। यो चाडपर्वमा, चाडपर्व पनि अर्थव्यवस्थासँग, इकोनोमीसँग जोड्यो कि जोडेन भन्नुहोस्? जोड्यो नि। आज हामी धेरैजना भाइ बहिनी आज हेर्नुहोस् त, दौरा सुरुवाल सिलाउन थालेको छ, बेच्न थालेको छ, बक्खु बेच्न थालेको छ, गादा बेच्न थालेको छ, नेपाली टोपी बेच्न थालेको छ, सबै बेच्न थालेको छ। आज कति रमाइलो भयो। अनि हामी त्यो सँगसँगै हाम्रो आफ्नो परम्परा, आफ्नो वेशभूषा, हाम्रो संस्कृतिलाई बचाउँदै हामी विश्व बजारसँग पनि हामी पुग्दैछौँ है। यो प्रकारले आज हेर्नुहोस् त, तपाईँले सोसियल मिडियामा हेर्नुहोस्, हिजो अस्ति भर्खर एकजना लेप्चा भाइको ड्रेसमा तपाईँको त्यो एकदम है मार्केटमा है बिक्दै थियो, तपाईँको त्यसको भ्यालु देखाएको थियो है, लेप्चा ड्रेस थियो, भनेपछि यो त विश्व बजारमा पुग्यो। त्यसले गर्दा हामी कुनै पनि कार्यक्रमलाई निहित मनोरञ्जनको निम्ति होइन, यसलाई आर्थिक तौरमा इकोनोमिक प्रकारले पनि हेर्दैछौँ कि कसरी चाहिँ हामी व्यवसाय बढाउन सक्छ भन्ने प्रकारले पनि हामी हेर्दैछौँ। त्यसले गर्दा हामीले डिसेम्बर 25मा अर्किड म्युजिक फेस्टिभलमा कमसे कम 1500 जना युवा भाइ बहिनीहरूले आफ्नो व्यवसाय चलाउनु पाए, अनि 15,000 ट्याक्सी गाडीहरूले फाइदा पाए, 15,000।
अनि त्यस्तो प्रकारले 90% होमस्टे अनि होटेलहरू अकुपाइड भए। अनि त्यति बेला मात्रै होइन, त्यसपछि पनि आज यति विघ्न होमस्टे होटेलहरूमा हाम्रो त्यति बेलाको पब्लिसिटी भएपछि यति विघ्न भयो भनेपछि आज सिक्किममा टुरिज्म बढ्दैछ। सिक्किममा तपाईँको हाम्रो है तपाईँको टुरिस्टहरूको पर्यटकहरूको सङ्ख्या बढ्दैछ। पर्यटकको सङ्ख्या बढ्नु भनेको त आम्दानी हुनुको होइन, हो कि होइन? ल भन्नुहोस् त। एउटा ट्याक्सी आयो, बागडोग्रामा आयो, हाम्रै सिक्किमको ट्याक्सीले ल्याउँछ खुद्रुकै, अनि उसले कहीँ बिसाएर कहीँ पनि रोकेर केही खायो भने सिक्किममै पैसा झरिहाल्छ, होटेलमा पैसा झऱ्यो, ट्याक्सीको पैसा झऱ्यो, सबै भयो। तर आज केही त्यस्ता है जसले कुरा बुझ्दैनन्, जसको चाहिँ आँखा असारमा फुटेका वस्तु जस्तै, त्यसको पनि विरोध गर्छ, चाडपर्वको विरोध गर्छ। हामीले खालि मनोरञ्जन गर्यो अरे, तर सबैभन्दा ज्यादा 7 वर्षमा 25 वर्षमा नभएको काम चाहिँ हामीले 7 वर्षमा गर्यौँ। सिक्किमको स्वास्थ्यको क्षेत्रलाई हामीले 7 वर्षभित्रमा हामीले सुधार्यौँ। पहिला सिक्किममा 25 वर्ष सरकार थियो, तर एउटा पनि डायलिसिस सेन्टर थिएन। डायलिसिस गर्नु सिलगढी जानु पर्थ्यो, कोही पनि किडनी पेसेन्टलाई डायलिसिस सिलगढी, दिल्ली, कलकत्ता, मुम्बई कहीँ जानु पर्थ्यो। दुःखले है फिस्टुला हातमा बोकेर या घाँटीमा बोकेर कुद्नु पर्थ्यो। 25 वर्ष सरकारले सोचेन। हामीले सरकार आउने बित्तिकै प्रत्येक डिस्ट्रिक्ट अस्पतालमा आज डायलिसिस सेन्टर छ, हाम्रो मान्छे बिमारी बाहिर जानु परेन। अनि क्यान्सर बिमारी सबैतिर छ। पहिला क्यान्सरको बिमारी केमो गर्नुको लागि सिलगढी जानु पर्थ्यो रङ्गापानीमा, आज सिक्किममै केमो हुँदैछ, हो कि होइन ल भन्नुहोस्। अनि आज शिक्षाको क्षेत्रमा 20 वर्षदेखि रेगुलर नभएका टिचर्सहरू 2021 रेगुलेसन पोलिसी बनाएर सबै शिक्षक शिक्षिकालाई हामीले रेगुलर गर्यौँ। आज कति उहाँहरू सम्मानित भएका छन्, कतिको उहाँहरूले पढाउँदैछ, हामीले सबै नभएका कुराहरू। आज हेर्नुहोस्, हिजो अस्तिसम्म अर्किडियमलाई जति बेला हामी निर्माण गर्दैथ्यौँ 2025मा, यो 10 महिनामा सकेको एउटा इन्फ्रास्ट्रक्चर हो, जो चाहिँ हामीले यो रिज पार्कमा बनाएको है, अर्किडियममा है। त्यसमा के थियो, यत्रो किन घर बनायो, यत्रो किन बनाएको भने एउटा लिडर बनाउँदा त पुगेको पनि हो त्यहाँ विरोध गर्नु। तर आज यो विश्व स्तरीय एउटा अर्किडियम बनेको छ, त्यो स्वर्ण जयन्ती मञ्जरी है हामीले यसको नामकरण गरेका छौँ। भनेपछि हिजो अस्ति माननीय प्रधानमन्त्री महोदयले हेरेर उहाँले भ्रमण गरेपछि मोहित भएर खुसी भएर विश्वमा उहाँले है हाम्रो निम्ति पब्लिसिटी गर्नुभयो। यो हाम्रो निम्ति ठुलो एचिभमेन्ट हो। यो हामीले गरेका कुराहरू बिस्तारै बिस्तारै अझ बुझ्दै जाँदैछ। तर हामी सबै कुराहरू सबै हामी एउटा कलाकारलाई हाम्रो समाजको एउटा कारिगरको रूपमा मान्छौँ, आर्किटेक्टको रूपमा मान्छौँ। कलाकारले जुन खालके तपाईँहरूले सेप दिनुहुन्छ हाम्रो समाज त्यस्तै सेप हुन्छ। यो प्रकारले तपाईँहरूले काम गर्नुहुँदैछ। अनि तपाईँहरूले मलाई जान्नु भएको, तपाईँले मलाई बुझ्नु भएको, सरकारलाई तपाईँहरूलाई कहीँ पनि केही आपत पऱ्यो भने हामी है फोनको भरमा पनि हामी तपाईँहरूलाई हेल्प गर्छौँ, सहायता गर्छौँ। कसैले मुम्बईमा पुगेर लु हामीलाई यो सहायता गर्छौँ, ओके हामी रेडी छौँ, तर गर, तिमी गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, ठेल्ने हामी छौँ। हामीले ठेल्ने मात्रै होइन, तपाईँ रुख चढ्ने हो, ठेल्ने हो हामी, तर तपाईँले हाँगा चाहिँ पक्रिनु पर्यो। यदि हाँगा पक्रेन तपाईँहरू उतार्नु पर्छ नि फेरि, होइन र रुखमा चढ्ने ठेल्नु त ठेल्यो, हाँगा पक्रेन उतार्नु पर्छ कि पर्दैन लु भन्नुहोस् त। हामी ठेल्नका लागि तपाईँहरूको साथमा छौँ, खडा छौँ। तपाईँलाई कुनै पनि हर हालतमा है तपाईँलाई हामी सहायता गर्छौँ, यो प्रकारले गर्छौँ। र आज हिजोसम्म भन्दै थियो यो कलाकार भरोसा सम्मेलन भनेको एउटा प्रोग्राम हो, एउटा कल्चर प्रोग्राम होइन। अब संस्थागत भयो है, यो संस्थागत हामीले पार्यौँ। अब त हामी यो त Sikkim Art Culture and Heritage Development बोर्डको मार्फत प्रत्येक सालमा हुन्छ। आज हाम्रो यङ्गेस्ट अध्यक्ष नै भन्छु, चेयरम्यान नै भन्छु, सञ्जय दिलपाली राई भाइको अध्यक्षतामा आज कति राम्रो कार्यक्रम भयो भन्नुहोस् त। नत्र भने अरू राज्यमा कस्तो हुन्छ भन्नुहोस्, अरू राज्यमा चेयरम्यान छान्नु पऱ्यो भने बुढो छान्छ, हो कि ल भन्नुहोस् त, बुढो अलिकति सिनियरलाई छानौँ भन्छ। तर हामी यङलाई छान्छौँ, किन यङमा एनर्जी हुन्छ, डेडिकेसन हुन्छ है, उसकोमा ऊर्जा हुन्छ। त्यसैले गर्दा आज मलाई आशा छ Sikkim Art Culture Heritage Development Board अनि उहाँका सदस्यहरू जो पनि आज यङ भाइ बहिनीहरू छ, है, उहाँहरूलाई म यही भन्न चाहन्छु कि तपाईँहरू अगाडि बढ्नुहोस्, ठेल्नको निम्ति सरकार छ तपाईँहरूलाई पक्का। अनि हामीले उहाँहरूको निम्ति प्रत्येक साल 1-1 करोड रुपियाँको धनराशि पनि हामीले है तपाईँहरू प्रोभाइड गरिदिएको छौँ। प्रत्येक साल तपाईँहरूको अरू बोर्डमा छैन, तपाईँहरूको बोर्डमा हामीले धनराशि पनि राखेका छौँ 1 करोड भनेको। अघि हाम्रो सन्दीपज्यूले भन्दै थियो यहाँको 8 त उताको पनि 5 त 8 हो, 8 त 10 त 16 भन्दै थियो, त्यस्तै हो। 1 भनेको त 160 हो, उता त 160 हो उहाँहरूको ठाउँमा। त्यसले गर्दा हामी 1 करोड राखेको छौँ। त्यो सँगसँगै हामी तपाईँहरूलाई पुरा सहयोग गर्छौँ। त्यसले गर्दाखेरि अब तपाईँहरूले यति मात्रै तपाईँहरूको मनमा हुनुपर्छ, अब चाहिँ कलाकारहरूको जुन अवस्था थियो, व्यवस्था हुने जुन चाहिँ युग थियो, त्यसको अन्त भयो। तपाईँहरूलाई याद नगर्ने युग थियो एउटा, त्यो कालो युग थियो कलाकारहरूको निम्ति, अब गयो। अब तपाईँहरूको सुनौलो युग सुरु भयो, सुनौलो युग, सुनौलो युग सुरु भएको छ। बस त्यति हो, त्यो तपाईँको हातमा छ कसरी लिने है, तपाईँको हातमा छ तपाईँ कति मेहनत गर्ने है, तपाईँ अगाडि बढ्नु पर्यो नि है। मधौरोले माड खाएन भनेदेखि झाँक्रीको केही लाग्दैन, डाक्टरको पनि लाग्दैन। यदि खानै खाएन भने त भोलि खाना नखाएर मर्छ। त्यसले गर्दा खाना पनि खानु पर्यो, यता झाँक्री पनि लाउनु पर्यो, बिजुवा पनि लाउनु पर्यो, डक्टर पनि लाउनु पर्यो। त्यसले गर्दा हामी चाहिँ तपाईँहरूको लागि एउटा गार्जियन भएर उभिएका छौँ, यही छ। अनि विशेष गरेर हामी सिक्किममा, सिक्किम यस्तो जग्गा हो कि सबै धर्म, सबै जात, सबै सम्प्रदाय मिलेर बसेको, एकाअर्कालाई मान सम्मान गर्ने जग्गा हो। एउटा उदाहरणीय जग्गा हो यो। यहाँनिर गुरु रिम्पोचेले बास गरेको जग्गा हो। हामी यहाँ देवी देउराली मन्दिर, गुम्पा, चर्च भएको जग्गा हो। त्यसले गर्दा हाम्रो जति पनि है हाम्रो नागरिक छ, उहाँहरूको संस्कार पनि यही बसेको छ। अरूलाई है याद गर्नु, अरूलाई सम्मान गर्नु, अरूलाई माया गर्नु भन्ने छ। यही प्रकारले हामी चल्दैछौँ भनेदेखि हामी हाम्रो मिसन यो कलाकार भरोसा सम्मेलनलाई मिसन संस्कृतिदेखि हामी सब पावरमा हामी लान्छौँ अनि इकोनोमिक पावरमा पनि हामी लान्छौँ। यो कुरा तपाईँले बुझेर जाने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि विशेष गरेर हामी सबैले हो, हामी 21औँ शताब्दीमा छौँ है। हामी है 21औँ शताब्दीमा हामी अब विश्वमा के भइरहेको छ हामी अहिले पनि चाल पाउँछौँ। त्यसले गर्दाखेरि हामी सँगसँगै त्यो विश्वसँग हामी कम्पिट गर्दै गर्दै भए पनि आफ्नोपनलाई कहिले पनि नभुल्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। त्यसैले गर्दा आज हेर्नुहोस्, मलाई खुसी लाग्छ, म मात्रै पहिलो मुख्यमन्त्री होला जसले है मुख्यमन्त्री पदमा हुँदा कहिले म दौरा सुरुवाल लाउँछु, कोही बेला म बक्खु पनि लाउँछु, कोही बेला गादा लाउँछु, कोही बेला लिम्बूको ड्रेस लाउँछु, कोही बेला राईको ड्रेस लाउँछु। सबै लाउँदाखेरि सबै, किनभने मैले लगाएँ भने त्यो पब्लिसिटी भइहाल्छ। आज मैले लगाएको यो पहिला कसैले लाउँथेन, यो सबैले भन्छ, यो किन्नु जाँदाखेरि के भन्छ मार्केटमा, लु गोले सर्ट देऊ देऊ भन्छ। यो ब्रान्ड भयो नि, this is the brand of Gole हो। कहीँ पनि गयो भने गोले सर्ट देऊ भनिहाल्छ। त्यसले गर्दा मैले बक्खु लगा, मैले दौरा सर्ट लगाएँ, अरे सिएमले त लगाए म लाउँछु, मैले बक्खु लगाएँ अरे सिएमले त लाउँदैछ म लाउँछु भन्ने मान्छेकोमा उत्सुकता हुन्छ। त्यसले गर्दा म जम्मै जान मलाई खुसी लाग्छ, गर्व लाग्छ है। म आज त्यो भएर काम गर्छु है। मेरो कुनै पनि त्यस्तो खालको कुनै स्वार्थ छैन। भोलि तपाईँले राजनीति हो, भोलि तपाईँले मलाई सघाउनुपर्छ भन्ने छैन। म मात्रै हो, म मात्रै यस्तो पोलिटिसियन होला जसले पोलिटिसियनको पनि टेन्युर हुनुपर्छ भन्ने मान्छे चाहिँ म हो। I am the only person. कसैको घर छैन। मैले त भनेको छु म 10 वर्ष चलाउँछु, त्यहाँदेखि है हाम्रो पार्टीको साथीहरूलाई हस्तान्तरण गरेर म मजाले पार्टीमा म सघाइ बस्छु भन्ने मुख्यमन्त्री चाहिँ म हो। तर कतिजना त छन् नि त, हो कि होइन? बुढो भइसक्यो तर छोड्नु मान्दैन। ल भन्नुहोस् त, गर्छु कि दुःख पाउँछ नि जनताले, पाउँछ कि पाउँदैन भन्नुहोस् त। अब तपाईँले बुढोलाई राख्यो भने के हुन्छ? भेट्नुको लागि समय पाउँदैन, म त बिमार छु भन्छ। ल तपाईँले सुन्नु भएको छ कहीँ कतै कोही बेला अब मार्की लाग्छ, तर कहिले हाम्रो मुख्यमन्त्री बिमार छ भने सुनेको छ? पहिला एक समय थियो मुख्यमन्त्री बिमार छ अरे 15 दिन भेट्नु पाएन। तर आज है म यङ त होइन है, फेरि यङ त होइन, म पनि 57 पुग्यो, यङ भन्दैन अब, अरे अब 58 मा त रिटायर हो, सुन्नुहोस् है, रिटायर। तर पनि म है एउटा युवा जस्तो भएर सम्झिन्छु, म कलाकार भएर सम्झिन्छु, म खेलाडी भएर सम्झिन्छु, म एउटा युवा नारी भएर सम्झिन्छु, उहाँहरूको दर्द बुझ्छु, उहाँहरूको दुखाइहरू बुझ्छु। त्यसले गर्दा म त्यही प्रकारले सरकारमा पनि पोलिसी बनाउँछु। अनि विशेष गरेर हाम्रो जति पनि सिक्किमका हाम्रो फिल्म निर्माताहरू छन् जसले आजसम्म के कसो हामीले इन्सेन्टिभ राखेका थियौँ, गए सालमा कतिजनाले इन्सेन्टिभ पाउनु भएन, तर यसपालि हामी इन्सेन्टिभ हामी राख्दैछौँ, तपाईँले पाउनुहुन्छ। जसले सिक्किमभित्रै सिक्किमको निर्माता, डाइरेक्टर है, प्रड्युसर सबै भयो, यहाँकै कलाकारलाई यदि है तपाईँले खेलाउनु भयो भने हामी तपाईँहरूलाई इन्सेन्टिभ दिन्छौँ भनेर हामीले भनेका थियौँ। धेरैवटाले पाइसकेको छ। अनि कोही पनि तपाईँहरू कलाकार पनि नेपालबाट पनि यदि सिक्किमकै कलाकार 70% सिक्किममै जम्मै सुट भयो भने हामी उहाँहरूलाई पनि सहायता गर्छौँ। के सिक्किमको हुनु पर्यो, सिक्किमकैले मौका पाउनु पर्यो। अनि हाम्रो जति पनि थिएटर हाम्रो काम गर्ने फिल्म क्षेत्रमा काम गर्ने जतिजना उहाँहरूको एउटा गुनासो छ के हाम्रो फिल्म चल्दै गर्छ यहाँनिर गान्तोकमा, भाजरामा या वेस्ट पोइन्टमा या डेन्जोङमा चल्दै गर्छ, तर राम्रो हिन्दी फिल्म आउँछ ए बन्द गरिदिइहाल्छ भनेर भन्थ्यो। सुन्नुहोस् है, त्यस्तो भएको छ। एक दिन चल्यो, दुई दिन चल्यो, राम्रो हिन्दी कुनै आयो भनेदेखि फेरि अफ गरिदिइहाल्छ, तपाईँ क्लोज गरिदिइहाल्छ। त्यसो हुँदा त घाटा भयो नि। मैले हिजो सचिव महोदयलाई मैले भनेको छु, डाइरेक्सन दिएको छु कि अब हाम्रो सिक्किमको प्रड्युसरहरूले, सिक्किमको निर्माताहरूले, सिक्किमको डाइरेक्ट निर्देशकहरूले बनाएको फिल्म, सिक्किममा बनेको फिल्म कमसे कम एक हप्ता चल्नुपर्छ, कमसे कम चलाउनै पर्छ। अर्को राम्रो फिल्म आयो, सोलेको आयो, लाउँछु भन्नु पाएन अब है। कयामत से कयामत आयो, लाउनु पाउँछ, पाएन। अब नेपाली फिल्मलाई, हाम्रो यहाँको लोकल फिल्मलाई सबैले चलाउनुपर्छ, नत्र भने हामी सिनेमा हल हुन्छ कि बाइस्कोप हल भन्छ कि या त थिएटर भन्छ। उहिले पहिला भन्थ्यो बाइस्कोप हाम्रो जमानामा, त्यहाँदेखि सिनेमा भयो, त्यहाँदेखि पिक्चर भयो, अहिले त तपाईँको थिएटर भयो। अब के भन्ने, जमाना बदलेर गयो। हामी त सोले हेर्नेहरू हो, अहिलेको सर्ट फिल्म हेरेको छैन, कोरियन फिल्म पनि हेरेको छैन। त्यसले गर्दा अब सबै थिएटर मैले त डिपार्टमेन्टलाई भनेको छु, यसको आदेश, यसको पोलिसीभित्र हाल्नु भनेको छु, एक हप्ता कमसेकम चलाउनै पर्छ, यो नितान्त आवश्यक छ। तर तपाईँले यो फेरि निर्माताहरूले पनि है, तपाईँको निर्देशकहरूले पनि होइन जस्तो बनायो एक हप्ता चलाउनै पर्छ भनेर जस्तो सुकै फिल्म त बनाउनु भएन नि। त्यसमा फिल्ममा पनि दम हुनु पर्यो नि, फेरि दम हुनु पर्यो। अनि दुई चार कलाकारहरू हामीले नेपालमा पनि ल्याउँ, सन्दीप छेत्री जस्तो उहाँहरू ल्याउँ, हाम्रो मानन्दरहरू जस्तो ल्याएर हामी उहाँहरूलाई पनि ल्याउँ, है उहाँहरूले पनि प्रमोसन गरिदिन्छ, के छ र, अरू कलाकार हाम्रो छँदैछ। त्यसले गर्दाखेरि यो छ, यो मैले भने। अनि केही जिएमसीको जुन फीमा तपाईँहरूको है, जिएमसीको फीमा पनि केही छ भन्ने सुन्यो, 20% लिन्छ भन्ने छ, त्यो माथि म जिएमसीसँग मिटिङ गर्नु पाएको छैन। म अब भोलि फेरि है, आज हामीले हतार नभए त आज हाम्रो साँझको कार्यक्रम थियो, बडा रमाइलो पनि हुन्थ्यो होला, आज धेरै जान पहिचान पनि हुन्थ्यो होला, तर भोलि हाम्रो देशको महामहिम है उपराष्ट्रपति महोदय आउनुहुँदैछ। किनभने भोलि हाम्रो 16 मे भनेको हाम्रो राज्य दिवस हो र 51 है तपाईँको हाम्रो स्टेट डे मनाउँदैछ। त्यसमा हाम्रो उपराष्ट्रपति महोदयको यहीँ फङ्सन भएकोले गर्दा 4 बजी नै हामीले सक्नुपर्नेछ। त्यसले गर्दाखेरि अरू कुरा है नगर्ने। र विशेष गरेर हाम्रो सञ्जय दिलपालीज्यूले डिमान्ड राख्नुभएको थियो कि हाम्रो आर्टिस्टहरूले कमसेकम यो हो, यो हल त सबै डिपार्टमेन्टको फङ्सन पनि यहीँ हुन्छ, कुनै पनि सरकारी कार्यक्रम पनि यहीँ हुन्छ, कहिलेकाहीँ हाम्रो है तपाईँको त्यस्तै खालके मनसुनको समयमा अरू कार्यक्रमहरू पनि सबै यहाँ हुन्छ कार्यक्रम, त्यसले गर्दा यो कोही बेला प्याक हुन्छ। यसपालि पनि हामीले धेरैपल्ट सार्नु पर्यो, यसो गर्दाखेरि धेरैपल्ट मेरो विशेष गरेर काम परेकोले गर्दा सार्नु पर्यो, यसमा क्षमा पनि चाहन्छु। हामीले डेटको पोस्टपोन पनि गर्नु पर्यो, त्यसमा तपाईँलाई केही है तपाईँ कठिनाइहरू भयो होला, तपाईँले है डेटलाई तलमाथि गर्नु पर्यो, म क्षमा चाहन्छु कलाकारहरूलाई पनि। तर मेरो आफ्नो अलिकति है तपाईँको सरकारी कामले गर्दा म बाहिर जानु पर्थ्यो र म चाहन्थेँ, नभए त मैले भन्नु सक्थ्यो यदि मेरो मन नभएको होइन होइन ठिकै छ गर, म म्याडमलाई पठाइदिन्छु अनि कल्चर सेक्रेटरीलाई, कल्चर मिनिस्टरलाई पठाइदिन्छु भन्दा भइहाल्थ्यो, मैले डिप्युट गर्दा भइहाल्थ्यो। तर होइन, म नै एटेन्ड गर्छु यो कार्यक्रम, किनभने म आउनु भनेको तपाईँहरूलाई सम्मान गर्नु हो है, तपाईँलाई मान गर्नु हो, तपाईँहरू समाजको आर्किटेक्ट हो भनेर म भन्दैछु भने त म नै आउँछु भनेर यो पोस्टपोन गरेको, यसमा अनर्थ नसम्झिनु होला। र हाम्रो कलाकार आर्टिस्टहरूको तर्फबाट हामीलाई सेपरेट मल्टिपर्पज हल हुनुपर्छ आर्टिस्टको लागि भन्ने भयो, त्यसको लागि हामीले अघिबाट नै काम सुरु गरिसकेका छौँ। तपाईँले डिमान्ड त राख्नुभयो, हामीले डिमान्डभन्दा अगाडि काम तपाईँको युद्ध स्तरमा चल्दैछ। त्यसको नाम हो स्वर्ण जयन्ती कन्भेन्सन हल एट नाम्ली। यो तपाईँहरूकै निम्ति हो एउटा हल, यहाँनिर कन्भेन्सन सेन्टर बनिँदैछ।
अनि तपाईँको 100 रुमको होटेल बनिँदैछ, अनि सबै सुविधा साधन भएको बनिँदैछ, अनि 10,000 जना है अडियन्स अट्ने हल बनिँदैछ। यो तपाईँहरूको निम्ति हो है त्यहाँनिर। अनि अलिकति ट्राफिक जाम पनि हो। अनि अर्को स्पेसल तपाईँको इन्फ्रास्ट्रक्चर बनिँदैछ Swarna Jayanti cultural and sports village at Rangka. राङ्कामा स्वर्ण जयन्ती कल्चर र स्पोर्ट्स भिलेज बनाउँदैछु। त्यहाँ एउटा तपाईँको हामीले खालि एउटा ग्राउन्डलाई 1 लाख इभेन्ट गर्नु सक्ने, कमसेकम जस्तै हामीले यहाँ गर्दाखेरि त पाल्जे स्टेडियममा त तपाईँको कुनै के छाउनु पर्यो, ड्यामेज हुने डर अनेक, त्यहाँ त एकदम रेडिमेड स्टेज सबै भएको कलाकारको लागि, सबै तपाईँको ग्रिन रुमहरू भएको, अनि तपाईँ मेडिकल टिम बस्नु सक्ने, सबै टिम बस्नु सक्ने विथ हस्टेल हामी जम्मा है त्यहाँनिर 1 लाख अट्ने हामी ग्राउन्ड बनाउँदैछौँ, हल बनाउँदैछौँ। यो कल्चर ग्राउन्ड हो। अनि त्यहाँ फुटबलहरू थुप्रो छ, तर हामी स्पेसल इभेन्टको लागि कन्सर्टको लागि पनि हामी 1 लाख अडियन्स अट्ने हल पनि हामी ग्राउन्ड पनि स्टेडियम पनि बनाउँदैछौँ। यो तपाईँहरूलाई शुभ खबर। अनि अरू म बेसी भन्न चाहन्न, मैले धेरै कुराहरू भनौँ भनेको थिएँ तर समय छोडिहाल्यो, 3 बजिसक्यो, किनभने 4 बजी फेरि यो है तपाईँको जिम्मा दिनुपर्नेछ हल। अनि अझै पनि धेरै कार्यक्रम छ, अझै पनि हाम्रो कलाकारहरूलाई सम्मान गर्ने अझै पनि कार्यक्रम छ। त्यसले गर्दाखेरि म आफ्नो कुरालाई विशेष गरेर म जानभन्दा अघि म विशेष गरेर म सिक्किमवासीहरूलाई दुई चार कुराहरू म जानकारी दिन चाहन्छु मुख्यमन्त्रीको हैसियतमा। अनि हिजो मात्रै हामीले विशेष गरी एउटा अपझट है सभा गरेर विशेष यो जुन चाहिँ मध्य पूर्वमा तपाईँलाई थाहा छ, मिडल इस्टमा जुन क्राइसिस भइरहेको छ, जुन सङ्कटकाल आइरहेको छ, आपतकाल आइरहेको छ, हाम्रो देश भारतलाई मात्र होइन तर विभिन्न देशहरूलाई आज आउँदैछ, नेपालमा पनि त्यस्तै छ, विभिन्न देशहरूलाई त्यो सङ्कट आउँदैछ। किनभने त्यहीँबाट है तेल पेट्रोल डिजलदेखि लिएर ग्यास सबै त्यहीँबाट आउने हो है, तपाईँको इरान भएर नै आउने हो। तर अहिले इरान, इजरायल, अमेरिकाको जुन चाहिँ है तपाईँको द्वन्द्वले कारण अनि तपाईँको युद्धको कारणले गर्दा अब हाम्रो देशमा पनि त्यो खालके सप्लाई भएको छैन। अब के गर्ने त? सप्लाई भएन हामीले के गर्ने लु भन्नुहोस् त? उहिले हामी दसैँमा एक दिन तपाईँको घरबाट पापा आमाले छुट्टी दिन्थ्यो, छुट्टी दिन्थे, एक दिन चाहिँ तिमी जानु पाउँछ, टिकाको दिन चाहिँ लु खेल्नु पाउँछ, तिमी जाऊ, तर तिमीले गाईको घाँस बाख्राको घाँस अगाडि काटेर जाऊ, थुपारेर जाऊ भनेर हामीलाई अर्डर हुन्थ्यो। अनि 2-3 दिन लगाएर थाक बनाएर त्यो दिन चाहिँ हामी खेल्न जान्थ्यौँ, चाडबाड मनाउन जान्थ्यौँ। त्यस्तै हो आपत हाम्रो अगाडि जसरी हाम्रो वैश्विक महामारी आयो 19-20मा 21मा, त्यस्तै यो पनि एउटा वैश्विक महामारी जस्तै हो, यो सङ्कट हो, हाम्रो अगाडि आउँदैछ। त्यसले गर्दा माननीय प्रधानमन्त्री महोदयले सबैजनालाई अपिल गर्नुभएको थियो उहाँले कि सबैले कहीँ न कहीँ घटाउँ है, कम्ती कम्ती खर्चमा अब चलाऊ। केही तपाईँले 100वटा चलाउँदैन अब 50मा चलाऊ, नचलाऊ भनेको छैन, चलाऊ। पहिला तिमीले पहिला 50 100 चलाउँदै तिमी 50मा पुऱ्याऊ। तिमीले पहिला सिटिसी या त दार्जिलिङ टी या त टिमी टी चलाउँदै थियो भने तिमी होइन, तिमी भुसुङ्गे चियाले चलाऊ। सुन्नुहोस् है, यदि तिमीले चिनीको चिया नै खानुपर्ने हो, अब चिनी छैन, तिमी नुनको चिया खाऊ भन्ने कुरा हो। यो चिया नखाऊ भनेको छैन है, सुन्नुहोस् है, चिया नखानु नदिनु भन्ने होइन, तर हामी अस्टेरिटी मेन्टेन गरौँ, हामी खर्च घटाउँ, कम खर्चमा जीविका चलाउँ अनि हाम्रो देशलाई सहायता गरौँ, राष्ट्रलाई सहायता गरौँ। राष्ट्रलाई परेको बेलामा त तपाईँको यस्तो खालके त्यस्तो खालके सङ्कट आयो भनेदेखि हाम्रो कर्मचारीहरूले आफ्नो स्यालेरी पनि दिनुपर्छ। भोलि आफ्नो पाउँदै गरेको स्यालेरी पनि एक महिनाको लो डोनेसन त्यस्तो भयो त, किनभने कोभिड-19को टाइममा धेरै कर्मचारीहरूले आफ्नो है तनखाबाट उहाँहरूले एक दिनको तनखा डोनेट गर्यो त सहायता हो, यो सहायता हो। त्यसले गर्दा माननीय प्रधानमन्त्री महोदयले अपिल गर्नुभएको थियो। त्यसले गर्दा हामी अब यसलाई हामीले हिजो है जरुरी सभा है हामीले बोलाएर त्यसमा चिफ सेक्रेटरी टप अफसरदेखि लिएर माननीय मन्त्रीगण, स्पिकर, डिप्टी स्पिकर सबै हामीले है उहाँहरूलाई बोलाएर हामीले मिटिङ गऱ्यौँ। अनि मिटिङमा हामीले फैसला गरेको छौँ के के गर्ने के के नगर्ने, कसो गर्दा हामीले पेट्रोल डिजल कम खपत हुन्छ, त्यसमा कटौती गरौँ। गाडी नचलाउनु भनेको होइन, चलाउ न, तर कम प्रकारले। त पहिला जस्तो लापरवाही जहाँ भए पनि नजाऊ, है, तपाईँको जहाँ पनि ड्राइभमा नजाऊ, कम जाऊ भनेर हामीले केही उपायहरू हामीले है तपाईँको निकालेको छौँ, जसलाई सिक्किम सरकारले नोटिफाई गरेको छ। यो लागू हुन्छ सोमबारदेखि, मन्डेदेखि लागू हुन्छ, यानि मन्डे is 18 मेदेखि लागू हुन्छ। तर अब यो हामीले लागू गरेको यो राष्ट्रको निम्ति हो, किन भोलि हामी अहिले ए चलिहालौँ, जाइहालौँ, गरिहालौँ, ए जस्तो चल्दैछ भने भोलि हाम्रोमा भाइ तपाईँको जुन खालके तपाईँलाई म जानकारी दिन चाहन्छु, जुन प्रकारको जुन पेट्रोल, डिजल, एलपिजी ग्यासहरूको जुन सप्लाई, त्यो सप्लाई त हाम्रो स्टेटमा त बनिँदैन नि त, हाम्रो त तपाईँको सेन्टरबाट आउनु पर्यो, हाम्रो देशको सप्लाई हुनु पर्यो। त्यसमा 40% सप्लाई घटेको छ, 40%। पहिला 100 आउँथ्यो भने अहिले 60 मात्रै आउँदैछ, भने कम त भयो, देशभरि नै कम भयो। आज होइन त्यसको दाम बढ्यो, पेट्रोलको दाम बढ्यो, डिजलको दाम बढ्यो, अनि तपाईँको सबै कुराहरूको एलपिजी ग्यासको दाम बढ्यो कि बढेन भन्नुहोस् त। अनि हामीले त्यो किन्नको लागि, पेट्रोल डिजल किन्नको लागि हामीले डलर खर्च गर्नु पर्यो। डलर खर्च गर्दाखेरि हाम्रो ढिकुटी, हाम्रो राष्ट्रको ढिकुटी पनि है कमजोर हुने भयो। त्यसले गर्दाखेरि यो अस्टेरिटी मेजर है भनौँ कम खर्चमा जीविका कसरी चलाउने भन्ने उपाय है तपाईँको हामीले गऱ्यौँ। अनि माननीय प्रधानमन्त्री महोदय आफैले आफ्नो टार्गेट घटाउनु भयो, धेरैवटा राज्यमा यो इम्प्लिमेन्ट भइसकेको छ र हामीले नोटिफिकेसन निकाल्यौँ। निकाल्नु साथ आइगयो है, हाम्रो जनतामा जानु सक्दैन, तर फेसबुकको विरोध गर्ने आयो, हामी मान्दै मान्दैनौँ, हामी नमान्ने भन्छन्। अरे कुनै पनि राज्य हितको निम्ति, देशहरूको निम्ति, नागरिकको हितको निम्ति कुनै पनि सरकारले नोटिफिकेसन आदेश निकालेको त्यो मान्नुपर्छ, यदि ऊ सिक्किमको नागरिक हो, देशको नागरिक हो भने। यदि उसले मान्दैन भने देश विरोधी हो, पक्का हो, देश विरोधी हो है। देशको कानुनलाई नमान्ने मान्छे देश विरोधी हो। त्यस्ता मान्छे तपाईँको छन् भनिहाले मान्दैन। अब कसरी नमान्ने त्यो हेरौँला, नमानेपछि हेरौँला नि त्यहाँ कस्तो के हुन्छ त्यो हेरौँला। तर हामीले के भनेको छौँ भने हेर्नुहोस् है, हामीले खालि जनतालाई मार्का पर्ने होइन, हामीले टप लेभलदेखि मुख्यमन्त्री राजभवनदेखि नै या लोकभवन मानेर राज्यपाल महोदयले पनि आफ्नो कानबाई हटाउनु भयो उहाँले, उहाँदेखि नै। अनि मुख्यमन्त्रीको तपाईँले सुन्नुहोस्, स्टेट लेभलमा के हामीले के चाहिँ गर्ने मेजर्स, के उपाय गर्ने भन्दा car gate pilot and protocol. Honorable Chief Minister has directed that the number of vehicles in his car gate shall be reduced by 50%. मेरो जति कुद्दै थियो त्योभन्दा 50% मात्रै अब गाडी कुद्छ, अब मैले घटाइदिएँ। सुन्नुहोस् है। अनि आज मैले भनेको थियो, हामी हिजो नै मिटिङमा तय गरेको, हामी नजिक नजिकको मिटिङ चाहिँ हामी खुट्टाले हिँडेर आउँछौँ भनेर हामी आज मेन्टोङदेखि यहाँ आउँदाखेरि हामी हिँडेर आयौँ। गाडी चलेन नि त, नभए त गाडी चल्दा कति डिजल कति खर्च हुन्थ्यो लु भन्नुहोस् त, चलेन। त्यसपछि Honorable Speaker and Honorable Deputy Speaker have decided that they will not use the pilot escort vehicle except within Gangtok district for use in official function. Speaker अनि डेप्युटी स्पिकरले अगाडि पाइलट अनि स्कर्ट पाउनुहुन्थ्यो उहाँले, उहाँ जहाँ जाँदा पनि पाउँथ्यो, तर अब उहाँले त्यो पाइलट स्कर्ट नलिने भयो। उहाँलाई धेरै धेरै धन्यवाद। अनि अब खालि गान्तोकमा मात्रै उहाँले पाइलट लिनुहुन्छ, त्यो भयो। अनि as directed by the Honorable Chief Minister, all protocol courtesies in terms of reception and see-off by the deceased SPs during his official travel shall remain suspended. जस्तै मुख्यमन्त्री कहीँ पनि जानु पर्यो भने मेरो बङ्गलामा नै एसपीडिसीहरू लिनु आएर मलाई जहाँसम्म उहाँहरूको जुरिडिक्सन जहाँ छ त्यहाँसम्म पुर्याउनुपर्छ। त्यहाँदेखि अर्को जुरिडिक्सनमा आएपछि अर्को एसपिडिसीले उहाँलाई मलाई रिसिभ गर्छ अनि पुर्याउनु आउँछ। अब पुर्याउनु परेन, लिनु आउनु पनि परेन अनि पुर्याउनु आउनु पनि परेन, त्यो घटिगयो। सुन्नुहोस् है, यो घट्यो। अनि गभर्मेन्ट अफिसरको all state government officers wherever feasible shall implement work from home arrangement for 50% employees on a roster basis. अब कुनै पनि डिपार्टमेन्टको 100 जनाको इम्प्लोइज छ भने 50 जना चाहिँ 100 जनाको है कर्मचारी छ भने 50 जना चाहिँ घरमै बसेर वर्क फ्रम होम गर्छ उहाँहरूले, 50 जना मात्रै आउँछ। भनौँ 10वटा गाडी चल्दै थियो त्यो डिपार्टमेन्टमा, 5वटा गाडी मात्रै अब प्रत्येक दिनमा आउँछ, 5वटा गाडी घट्यो या 50वटा गाडी छ भने 25वटा मात्रै आउँछ, यो वर्क फ्रम होम भयो। Government offices shall function on 5-day work week from Monday to Friday. पहिला हामी सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, except second Saturday and last Saturday. तर अब खालि हामी 5 दिन मात्रै चलाउँछौँ, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार।
शुक्रबार 5 दिन, 5 दिन चलाउने हो। अनि प्रत्येक दिनमा 50% मात्रै हाम्रो इम्प्लोइजहरू आउँछन् अनि गाडी 50% मात्रै चलाउँछ। अनि त्यो भयो है। तर in case 5 days, Monday to Friday, and so consequently no government vehicle shall be allowed to ply on Saturday and Sunday except for emergency vehicle. यो फेरि नभन्नु होला, ए हामी त अब सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबारमा त अफिस, शनिबार र आइतबार त ए गाडीले पाएन। कुनै पनि गभर्मेन्ट भेहिकल, गभर्मेन्टको गाडी जी नम्बर भएको स्याटरडे सन्डे चल्नु पाएन। अनि म डिजिपी साहब यहाँ हुनुहुन्छ, डिजिपी साहब यहाँ हुनुहुन्छ, जुन कर्मचारीले सन्डे, स्याटरडे र सन्डे आफ्नो गाडी चलाउँछ, चाहे मेरै अफिसको, मेरै मुख्यमन्त्री कार्यालयको होस्, हाम्रो ढकाल साहब नचलायो भने 10,000देखि माथि फाइन गर्नु। Minimum fine is 10,000। किनभने गेजेटेड अफिसरले मात्रै गाडी पाउँछ, 10,000 दिने क्षमता छ कोही पनि। अनि है त्यो भयो है, पाउँदैन उहाँहरूले। अनि अब अर्को पनि सुन्नुहोस्, Government officer are encouraged to commute on foot for nearby meeting and event and to utilize public transport to maximum extent possible भनेको छ। नजिकमा मिटिङ हुँदा त ताँत गाडीले पाउँदैन। अब नजिकको सेक्टर सम्मान भवनमा मिटिङ राख्यो, हिँडेर आउनु पर्यो। देउरालीको जति पनि अफसर छ देउरादेखि मुनिकोले उहाँहरूले चाहिँ भर्चुअल मिटिङ गर्छ, अब उहाँहरू आउनु परेन सबैजना, जसरी आज हामी हिँडेर आयौँ, यो भयो। अनि हामीले भनेको छौँ पब्लिक ट्रान्सपोर्ट, अब ट्याक्सीहरू तपाईँले युज गर भनेको छौँ हामीले, किनभने ट्याक्सीमा चाहिँ एकजना चढ्दैन, ट्याक्सीमा 4जना 5जना चढ्छ, म्याक्सिमम् 5जना चढ्छ। अनि पब्लिक ट्रान्सपोर्टहरू युज गर्नु पऱ्यो। हामीले इन्डाइरेक्टली हाम्रो व्यावसायिक चालकहरूको निम्ति यो सबैभन्दा ठुलो है एउटा हाम्रो खुसीको खबर हो। तर यसैलाई पनि विरोध गर्दैछ आज, हामी मान्दैनौँ, हामी त चलाउने गाडी भन्दैछ, चलाऊ गाडी, कानुनले जे भन्छ त्यो त गरिहाल्छ, कानुन इम्प्लिमेन्ट गर्नेले, त्यो भयो। अनि तपाईँको उनीहरूले जति सक्दो छ अब गान्तोकमा पब्लिक ट्रान्सपोर्ट युज गर्नु, बस युज गर्नु, अनि ट्याक्सीहरू युज गर्नु भनेर भनेका छौँ। All scheduled departmental meeting shall as far as possible be conducted virtually. जति पनि डिपार्टमेन्ट मिटिङ छ भर्चुअली कन्डक्ट गर्नु। Inevitable cases requiring physical meeting participation shall be restricted minimum of 2 officer per department, necessary support from NIC. जति पनि यदि दिल्ली जानु पर्यो भने अहिले अब 10जना है 15जना जाने गर्थ्यो, अब पाउँदैन, 2जना मात्रै जानु पर्यो यदि जानु पर्यो भनेदेखि। अनि अर्को छ all official foreign travel of honourable chief minister. राम्रो सुन्नुहोस् है, यो चिफ मिनिस्टर फेरि सुन्दैन नि फेरि। All official foreign travel of chief minister, honourable speaker, honourable deputy speaker, honourable minister, honourable MLAs and government officials shall remain suspended until further order except for medical emergency. यदि कुनै पनि मेडिकल इमर्जेन्सी बाहेक कोही पनि मुख्यमन्त्री, डिप्टी स्पिकर, स्पिकर, कोही पनि माननीय मन्त्रीगण र एमएलए कोही पनि फरेन जानु पाउँदैन, पाएन है, फरेन जानु पाएन, उहाँहरू पाउँदैन, उहाँहरूलाई अब एलाउ छैन। अल ओएसडिज, यो पनि सुन्नुहोस् फेरि, हाम्रो ओएसडी साहबहरू धेरैजना यहाँ हुनुहुन्छ। OSDs and chairmans are advised to remain stationed in their respective constituencies and avoid unnecessary travel. अब तपाईँहरू पनि आफू जहाँ छ त्यहीँ बस्नुहोस्, तपाईँहरू कन्स्टिट्युन्सीमा जहाँ छ तपाईँ त्यहीँ बस्नुहोस्, तपाईँहरू अफिस नआउनुहोस् त, किनभने तपाईँहरूको ट्राभलिङमा तपाईँहरूको तेल ज्यादा जल्छ यो कुरा। अनि अर्को गभर्मेन्ट भेहिकलको लागि use of government vehicle on weekend, that is Saturday and Sunday, shall be prohibited with the exception of Sunday र Saturday government vehicle अब चल्नु पाउँदैन, खालि medical emergency. Pool vehicle service shall be introduced in the government. Pool vehicle, अब पुल भेहिकल राख्छ, कहाँ कहाँ लिनुपर्ने एउटै गाडीले सबैलाई पुल गर्छ। Fuel allotment, petrol diesel for government vehicle of honourable chief minister. मुख्यमन्त्रीको गभर्मेन्ट भेहिकलमा जो चाहिँ पेट्रोल डिजल है तपाईँको सप्लाई हुँदैछ, अनरेबल स्पिकरको सप्लाई हुँदैछ, अनरेबल डिप्टी स्पिकरको सप्लाई हुँदैछ, अनरेबल मिनिस्टरको सप्लाई हुँदैछ, अनरेबल एमएलएको सप्लाई हुँदैछ, अनि चिफ सेक्रेटरी डिजिपीको सप्लाई हुँदैछ, सबै अफसरको सप्लाई हुँदैछ। यो चाहिँ हेल्थ, मेडिकल इमर्जेन्सी अनि पुलिस सर्भिसेस, ल एन्ड अर्डरको लागि छोडेर अरूको चाहिँ 30% कट अफ हुन्छ। अब 30% घटाइन्छ। मैले 100 लिटर पाउँदै थिएँ भने अब म 70 लिटर मात्रै पाउँछु सबैले। यो एउटा अस्टेरिटी मेन्टेन हो। Use of government vehicle in every way shall be curtailed by 50%, 50% मात्रै। अब 100वटा गाडी अफिसमा चल्दैन भने 50वटा मात्रै चल्छ। Unless absolutely necessary, movement of government vehicle for government office shall be from outside the state. बाहिर मल्ली चेकपोस्ट, रेसी चेकपोस्ट अनि रम्फू चेकपोस्ट अनि तपाईँको रामबाङ चेकपोस्टबाट कुनै पनि गभर्मेन्ट भेहिकल बाहिर जानु पाउँदैन। यदि एकदमै नितान्त आवश्यक छ भने त्यो पनि मुख्य सचिवको पर्मिसन लिएर, डिस्ट्रिक्टको हो भनेदेखि डिस्ट्रिक्टको डिसीको पर्मिसन लिएर मात्रै उहाँहरू जान पाउँछ। तर यो चाहिँ स्पिकर, डिप्टी स्पिकर, एमएलए, माननीय मन्त्रीगणहरूलाई यसको लागू छैन, यो उहाँहरूमाथि लागू हुँदैन, उहाँहरू जान पाइन्छ। पर्चेस अफ नयाँ, अब एक सालसम्म कुनै पनि नयाँ गाडी किन्दैनौँ एक्सेप्ट पुलिसको गाडी। यो पनि हामीले अस्टेरिटी मेन्टेन, किनभने गाडी आयो भने पेट्रोल पनि दिनु पर्यो एक्स्ट्रा, त्यसले गर्दा यो पेट्रोल डिजल बचाउनुको लागि। The transport department shall relocate city runners. हाम्रो सिटी रनर्स छ, त्यसलाई फेरि रिलोकेट गरेर कहाँ कहाँ कुदाउनु पर्छ त्यो कुदाउनु पर्यो। अनि युज इलेक्ट्रिक भेहिकल युज गर्नु पर्यो। अनि for monitoring and regulation of LPG cylinder, LPG सिलिन्डरको पनि जो चाहिँ डोमेस्टिकमा हुन्छ, डोमेस्टिकमा हामी उहाँलाई दिन्छौँ। डोमेस्टिक युज गर्नेले उहाँले 45 दिनमा एकपल्ट भर्न पाउँछ। अनि कमर्सियलको चाहिँ उहाँले रुरल अर्बन एरियामा चाहिँ 25 दिनमा उहाँले भर्न पाउँछ कमर्सियल सिलिन्डर। अनि जति पनि बस्तीमा रहेका हाम्रो जति पनि दाजुभाइ जसले सिलिन्डर एलपिजी ग्यास चलाउँदैछ, उहाँहरूलाई चाहिँ हामीले प्रोत्साहन गरेका छौँ, तपाईँले दाउरा युज गरिदिनु भनेर। हामीले फरेस्टलाई पनि अनुमति मागेका छौँ, भनेको छौँ तपाईँले पर्मिसन। त्यसो हुँदा हाम्रो एलपिजी ग्यासमा कमी आउँछ, युजमा कमी आउँछ, यो हामीले गरेका छौँ। अनि अब अड एन्ड इभन नम्बर, पहिला गान्तोकमा हामीले समय तोकेर अड एन्ड इभन थियो, किनभने एकदम ट्राफिक जाम भएर। तर odd and even rule currently imposed in Gangtok town for plying of all vehicle except taxis and two wheeler shall be extend to all the district. अब यो जुन अड एन्ड इभन नम्बर जुन चाहिँ हामीले गान्तोकमा एप्लाई गरेको थियो, त्यो चाहिँ अब अरू पनि जिल्लाहरूमा लागू हुन्छ, तर ट्याक्सी र टु व्हिलर भेहिकलमा हुँदैन है। ट्याक्सी व्यवसायमा यसको लागू हुँदैन, अड इभन जस्तो छ उनीहरूलाई लागू हुँदैन। उनीहरू जहाँ पनि कुद्नु पाउँछ, एउटा जिल्लादेखि अर्को जिल्ला कुद्नु पाउँछ, यहाँदेखि जहाँ जस्तो छ नर्मल हो। तर यहाँ चाहिँ दुई चारजना सोकल अपोजिसनले चाहिँ यसलाई मिसगाइड गर्दैछ, दिगभ्रमित पार्दैछ, लु अब खत्तम भयो, अब यो सबै गाडीहरू अड इभन गर्यो भन्दैछ। होइन, ट्याक्सीलाई हामीले छुट गरेको छ। टु भेहिकल जसको बाइक स्कुटरहरू छ, स्कुटीहरू छ, उनीहरू कुद्नु पाउँछ, उनीहरूलाई लागू छैन यो अड एन्ड इभन काहीँ पनि लागू छैन। अनि अर्को चाहिँ जति पनि छ डिस्ट्रिक्टबाट कुनै पनि अर्को डिस्ट्रिक्टमा गभर्मेन्ट भेहिकल आउनु पाउँदैन, प्लाइ गर्नु पाउँदैन। जस्तै नाम्ची डिस्ट्रिक्टको गभर्मेन्ट गाडी गान्तोक डिस्ट्रिक्टमा कहीँ पनि जानु पाएन, एकदम स्पेसल केसमा हो भने डिस्ट्रिक्टको पर्मिसन लिएर आउनु पर्यो। अनि अर्को जति पनि डिस्ट्रिक्टले पनि भर्चुअली मिटिङ कन्डक्ट गर्नु पर्यो। अनि उहाँहरूले जति सक्दो हिँडेरै काम गर्नु पर्यो। अनि inter district vehicle movement, government vehicle है, फेरि यो inter district movement of government vehicle, फेरि यो प्राइभेट भेहिकल भन्ला नि, फेरि यसले सोकल अपोजिसनले भन्ला, निजी वाहन भन्ला, प्राइभेट भेहिकल होइन, गभर्मेन्ट भेहिकल मात्रै एउटा जिल्लादेखि अर्को जिल्ला जानु पाउँदैन, त्यही जिल्लामा बस्नुपर्छ। तर प्राइभेट गाडीलाई चाहिँ odd and even number follow गरेर ऊ जान पनि जान सक्छ, तर अड एन्ड इभन नम्बर चाहिँ ट्याक्सी गाडीलाई चाहिँ लागू छैन, स्कुटी टु व्हिलर लागू छैन। यो कुरा बुझेर जाने म तपाईँलाई है म आह्वान गर्न चाहन्छु, तपाईँलाई भनिदिने। अनि दुई चारजना खालि तपाईँको फेसबुकमा आउनेले चाहिँ अहिले मिसगाइड गर्दैछ कि यो चाहिँ खत्तम भयो भन्ने होइन, तर हामीले गरेको काममा यो अस्टेरिटी मेजर्सको जुन चाहिँ कम खर्चमा जीविका चलाऊ भन्ने उपायमा चाहिँ हामीलाई सबैभन्दा ज्यादा हाम्रो जो चाहिँ व्यवसाय ट्याक्सी व्यवसाय चलाउने चालकहरूलाई, ट्याक्सी गाडीहरूलाई बस्ती बस्ती बस्तीमा फाइदा हुनेछ। अनि यो फाइदामा पनि सोकल अपोजिसनले चाहिँ अपोज गर्दैछ, यो कुरा बुझ्नुहोला। र आज जति पनि गभर्मेन्टले गरेकोले गर्दा, गभर्मेन्टको इन्फ्रास्ट्रक्चर गर्दाखेरि आज हेर्नुहोस् टुरिस्टहरू बढेको छ, टुरिज्म बढेको छ, त्यसले गर्दा धेरैलाई फाइदा भएको छ। यही कुरा मैले राखे र यो सुनेर जानुहोला। र विशेष हाम्रो पार्टीको तर्फबाट पनि है हामीले है प्रेस कन्फरेन्स हामी राख्छौँ, बताउँछौँ। अनि हाम्रो जति पनि पार्टीको मिटिङहरू पनि अब भर्चुअल रूपमा नै हुनेछ। यो पनि हाम्रो पार्टीको साथीहरूले पनि यसलाई ख्याल गर्ने हामी अनुरोध गर्न चाहन्छु। हामी खालि जनतालाई होइन, तर हामी माथिबाट नै हामी यो कुरा इम्प्लिमेन्ट गर्छौँ। यो हो, तपाईँले बुझ्नुभयो, मुख्यमन्त्रीकोबाट नै हामीले सुरु गरेका छौँ। अब मसँग अब एम्बुलेन्स पनि हिँड्दैन, सचिव पनि हिँड्दैन, कोही पनि हिँड्दैन, त्यति हो, पाइलट हिँड्छ, सेक्युरिटी हिँड्छ, त्यति मात्रै हो। मेरो 5वटा गाडी मात्रै हिँड्छ अब है, नभए 10वटा गाडी हिँड्थ्यो, अब पाँचवटा पाँचवटा हामीले कट गरिदिएको छौँ। र नजिक नजिकको मिटिङहरू सबै सबै हामी पैदल नै गर्छौँ। अनि जति पनि माननीय मन्त्रीहरू पनि तपाईँहरूले पनि सक्नुभयो, तपाईँहरूको अफिसमा जाँदाखेरि है तपाईँहरू पैदल गयो भने एउटा उदाहरण हुन्छ। हामीले राष्ट्रलाई यति बेला सहयोग गर्नुपर्छ है, राष्ट्रलाई सहयोग हो, राष्ट्रलाई सहयोग गर्नु भने सबभन्दा ठुलो सहयोग हो, यो देशभक्तिको निम्ति सबभन्दा ठुलो सहयोग हो। तर आज एन्टी नेसनलहरू पनि रहेछ भनेर हामीले चाल पायौँ नि। एन्टी नेसनल है, देशद्रोहीहरू है, देशलाई सघाउने बेलामा त अपोज गर्छ, हिरो हुनु खोज्छ अनि झुक्काउनु खोज्छ। तर सिक्किमे जनता झुक्किनेवाला छैन। म त ग्यारेन्टी दिन्छु, 34सम्म चाहिँ झुकिँदैन है सिक्किमे जनता। जति नै झुकाऊ झुकिँदैन, झुकिँदैन। लु झुकिन्छ भन्नुहोस् त, कलाकारहरू झुकिन्छ? झुकिँदैन। अनि यो खालके सरकार 19देखि मात्रै आएको, पहिला पनि थियो तर यस्तो काम गरेको थिएन। यही कुरा तपाईँहरूको समक्षमा राखेँ। अनि सम्पूर्ण कलाकारहरू जो पनि आज सम्मानित हुनुभएको छ, उहाँहरू सबैजनालाई म हृदयबाट नै म धेरै धेरै बधाई दिन चाहन्छु अनि शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनि हाम्रो अतिथि कलाकारहरू जो नेपालबाट हाम्रो छिमेकी राष्ट्रबाट आउनुभएको छ, उहाँहरूलाई एकदमै 10 औँला जोडेर तपाईँलाई धेरै धेरै प्रणाम गर्न चाहन्छु। तपाईँलाई धेरै धेरै शुभकामना अनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अनि सिक्किमका हाम्रा फिल्म निर्माता निर्देशकहरूलाई अनि विभिन्न क्षेत्रमा तपाईँले आफ्नो योगदान पुर्याउने सबैजनालाई एकपल्ट फेरि पनि हृदयबाट नै मनबाट नै धन्यवाद दिँदै मेरो दुई चार कुराहरूलाई यहीँ राख्न चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।